थोरै एमसीक्यू छलफल गरौँ, त्यसपछि चाहिँ अगाडि बढाउँला, नयाँ टपिक सुरु गरौँला है त। सुन्दै हुनुहुन्छ?
Okay sir.
ल, सजिलो प्रश्नहरू छन् जुन इन्जुरिज ब्लिडिङबाट जुन पढिरहेको थियो त्यस अन्तर्गत चाहिँ कुन चाहिँ पर्छ भन्ने कुरा हो। एक नम्बर प्रश्नमा जाउँ त, ल सुरु गरिहालौँ। Which type of bleeding is characterized by a steady flow of dark red blood? A steady flow of dark red blood भनेर चाहिँ एक प्रश्नले सोध्यो। के हुन्छ होला साथीहरूलाई भनिदिनुहोस् त। स्टेडी खालको हुनु पर्यो र डार्क रेड हुने खालको चाहिँ कुन चाहिँ ब्लिडिङमा चाहिँ नेचर, ब्लिडिङको चाहिँ नेचर हो भनेर बुझ्नु पर्यो सबभन्दा पहिला। स्टेडी फ्लो अनि त्यसपछि डार्क रेड। ल भन्नुहोस् त कुन चाहिँ हुन्छ? आर्टेरियल हुन्छ कि भेनस हुन्छ कि क्यापिलरी हुन्छ कि अब अथवा इन्टरनल ब्लिडिङ हुन्छ?
Venous
Venous bleeding sir.
Venous bleeding. Venous bleeding चाहिँ के हुन्छ त भन्दाखेरि स्टेडी एकै प्रकारको एकै नासको चाहिँ ब्लिडिङ हुँदो रहेछ अनि त्यस ब्लड चाहिँ कस्तो हुँदो रहेछ त भन्दा डार्क रेड चाहिँ कलरको हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। त्यो कसको क्यारेक्टरिस्टिक रहेछ त भन्दाखेरि भेनस ब्लिडिङको रहेछ। ल भेनस ब्लिडिङ भन्ने साथीहरूको चाहिँ सबैजनाको मिल्यो। अब अर्को प्रश्नमा पनि जाउँ, 2 नम्बर प्रश्नमा। ल यस्तै यस्तै प्रश्नहरू छन्। Which type of bleeding is characterized by spurting bright red blood? Spurting bright red color, spurting bright red color कुन हुन्छ साथीहरू? भेनस हुन्छ कि क्यापिलरी हुन्छ कि आर्टेरियल हुन्छ कि इन्टरनल ब्लिडिङ हुन्छ?
C number.
यसको सी नम्बर कि B number?
B number sir.
B number sir, Capillary.
Capillaries.
Spurting bright red, एकदम ब्राइट रेड कलरको हुन्छ भनेपछि कसको हुँदो रहेछ त?
भेनसको
क्यापिलरिज हुँदैन सर, क्यापिलरिज हुन्छ।
क्यापिलरी हो।
माथि जाउँ है साथीहरूलाई म एकचोटि देखाउँछु, साथीहरू त कन्फ्युज जस्तो छ।
त्यो त आर्टरी स्पर्टिङ ब्राइट रेड त।
ओके साथीले राम्रो भन्नुभयो। ल कहाँ राखेको थिएँ हिजो? नरहेछ त, तल आउँदैछ होला त्यसो भए। आर्टेरियल ब्लिडिङ हुन्छ जस्तो कि त्यसको नेचर अस्ति पनि एमसीक्यू छलफल गर्दै पनि गराएको थियो। स्पर्टिङ एउटा पल्सको जुन पल्सको रेसियो छ त्यो अनुसार चाहिँ स्पर्ट गर्छ, परसम्म पुऱ्याउँछ। यही ठाउँमा चाहिँ उजिङ भनेको भए, जस्तो कि उजिङ भनेको भए चाहिँ क्यापिलरी हुन्थ्यो होइन। अनि त्यस पछाडि स्लो स्टेडी जुन स्टेडी खालको चाहिँ ब्लिडिङ हुन्छ अनि डार्क रेड हुन्छ भनेको अवस्थामा भेनस ब्लिडिङ भनियो। तर स्पर्टिङ एकदम परसम्म पिचकारी हाने जसरी चाहिँ ब्लिडिङ भइरहेछ र के छ त भन्दाखेरि चाहिँ ब्राइट रेड कलरको छ भने त्यो चाहिँ कसको क्यारेक्टरिस्टिक हो त भन्दाखेरि आर्टेरियल ब्लिडिङको चाहिँ के रहेछ त भन्दाखेरि क्यारेक्टरिस्टिक हो। यो तल आउँछ होला है, हिजो हामीले सायद एमसिक्यूमा पनि हेऱ्यौँ होला हिजो चाहिँ, तर पनि हेरेको छैन भने तल आउँछ है। साथीहरूलाई याद छैन भने रिपिटेसन हुन्छ यो। Which is the first step in controlling external bleeding? जुन बाहिरपट्टि चाहिँ ब्लिडिङ भइरहेछ त्यसको चाहिँ कन्ट्रोल गर्नलाई फर्स्ट स्टेप हाम्रो फर्स्ट एडको चाहिँ कुन हो भनेर चाहिँ सोध्यो प्रश्नले। कुन हुन्छ साथीहरू ल भन्नुहोस् त?
C number.
यो चाहिँ एकदम Okay very good.
Apply direct pressure.
यसको चाहिँ सोधिरहेको हुन्छ यो क्वेसन चाहिँ एकदम याद गर्नु होला।
डी।
एक्सटर्नल ब्लिडिङ कन्ट्रोल गर्नलाई चाहिँ मेन गर्न पर्ने राम्रो इफेक्टिभ काम भनेको चाहिँ के हो त भन्दाखेरि apply direct pressure. Apply direct.
यो क्वेसन अस्ति इक्जाममा आएको थियो सर।
हजुर
यो क्वेसन अस्तिकोमा आएको थियो र
होइन होइन, यो इक्जामको त हिजो सफल गरिसक्यो हामीले। यो त आज नयाँ जुन टपिक सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई चाहिँ थोरै फ्रेस टाइपको एउटा के हुन्छ भन्दाखेरि माइन्ड मेकिङ टाइपको चाहिँ होस् भनेर मैले राखिदिएको है। हामीले इक्जामको त हिजो बिहान सफल नि बिसवटा त
ए सर, प्री टेस्ट हो सर, प्री टेस्ट।
सर माथि गरिदिनु न।
प्री टेस्ट जस्तै मानौँ न, एउटा के भन्छ अरे, के भन्छ त्यसलाई, कस्तो ट्याक्कै कहिले काहीँ शब्दहरू ट्याक्कै आउँदैन कि, यो ब्रेन Storming गर्छौँ कि सामान्य हेरौँ न।
Brain storm.
हजुर सर।
एमसीक्यू सफल गऱ्यो भने तपाईँहरूलाई चाहिँ अलिक इनर्जी आउँछ कि मलाई थाहा छ नि।
हजुर।
यो कन्टेक्स्टहरू पढ्दै गर्दा, थ्योरी पढ्दै गर्दाखेरि खासै दिमाग चल्दैन, यस्तोमा भयो भने रियाक्सन नि गर्न पाइयो, रेस्पोन्स गर्न पाइयो होइन। त्यो भएर सुरुमा कि अन्तिममा चाहिँ प्रश्नहरू राखियो भने सजिलो हुँदो रहेछ भनेर क्या।
हजुर ठिक छ।
ओके
सर थोरै माथि गरिदिनु न।
डायग्नोस्टिक इभालुएसन भयो क्या सर?
एकदमै एकदमै। ल यसको चाहिँ एप्लाई डाइरेक्ट प्रेसर है। नर्मल्ली यो प्रश्न सोधिरहेको हुन्छ, यो चाहिँ याद गर्नु होला, धेरै जसो साथीहरूलाई थाहा पनि छ। ब्लिडिङ कन्ट्रोल गर्नलाई सबभन्दा पहिला डाइरेक्ट प्रेसर चाहिँ एप्लाई गर्नुपर्छ। टर्निकेट कतै कतै पहिला पहिला चाहिँ जुन पुरानो बुकहरूमा कतै कतै पढ्नु हो भने एप्लाई टर्निकेट भन्ने पनि हुन्छ, तर त्यस्तो चाहिँ अहिले त्यसलाई मान्दैन, त्यसले झन् असर गर्दो रहेछ भनेर यो चाहिँ अहिले प्रयोग गरिँदैन। नत्र भने पहिला पहिला फर्स्ट एड जस्तो कि स्नेक बाइटहरू, इन्सेक्ट बाइट, अनि त्यसपछि लाएर यो ब्लिडिङका केसहरूमा चाहिँ टर्निकेट बाँधियो भने चाहिँ हुँदैन, रोकिन्छ अथवा पोइजन फैलिन पाउन्न भन्ने खालको कन्सेप्टले गर्दाखेरि पहिला पहिला जुन सुरुवाती अवस्थामा जुन हाम्रो मेडिकल साइन्स डेभलप हुँदै थियो त्यति बेला चाहिँ यो एप्लाई टर्निकेट भनेर चाहिँ कतै कतै पुरानो बुकहरूमा देख्न सक्नुहुन्छ। तर हामीले चाहिँ अब के लगाउँछौँ त भन्दा एप्लाई डाइरेक्ट प्रेसर भनेर चाहिँ लगाउँछौँ। यो 3 नम्बरको प्रश्नको उत्तर।
सर।
हजुर।
माथि गरिदिनु न, स्क्रिनसट हान्छु 1 2।
ए 1 2 होला। ओके, म तपाईँलाई एकछिनमा त पठाइहाल्छु क्लास सकेपछि त होइन, त्यही पनि हान्न सक्नुहुन्छ।
सर, पोइजनिङको पिपिटी हाल्छ।
सेकेन्डवाला।
हजुर भयो, स्क्रिनसट भयो सर?
हजुर सर, सेकेन्ड गरिदिनु।
ल सेकेन्डको पनि हेर्नुहोस् त।
भयो सर, भयो।
ओके, थर्डको हामीले भर्खर छलफल गरियो, यो पनि भयो।
हजुर।
ओके, ल 4 नम्बरमा जाउँ। Which of the following is sign of internal bleeding? हामी चाहिँ हेमरेज पढ्न गइरहेछौँ कि अब हिजो पनि इन्जुरी हेऱ्यौँ, हेर्नलाई चाहिँ तपाईँहरू यो ब्लिडिङसँग सम्बन्धितै प्रश्नहरू राखेका छौँ। Which of the following is a sign of internal bleeding? ल भनिदिनुहोस् त। यसमा चाहिँ भिजिबल स्पटिङ ब्लड हुन्छ कि हुन्न, ब्रुजिङ अर स्वेलिङ हुन्छ कि हुन्न, ब्रुजिङ एन्ड स्वेलिङ भनेर भनेको छ दोस्रो नम्बरमा। ऱ्यापिड विक पल्स अथवा अनि त्यसपछि कुल काम स्किन हुन्छ कि
बी नम्बर।
Both B and C sir.
अथवा D both and BNC.
Sir, both हुन्छ।
Both B and C हुन्छ।
बोथ हुन्छ।
Both B.
ओके, ल धेरैजना साथीहरूले चाहिँ डी भन्नुभएको छ। डी भन्ने साथीहरूको चाहिँ सबै मिल्यो, किन भन्दाखेरि चाहिँ यो भिजिबल स्पटिङ भनेको चाहिँ एक्सटर्नल ब्लिडिङको फिचर अथवा जुन आर्टेरियल ब्लिडिङको फिचर भयो, अनि ब्रुजिङ एन्ड स्वेलिङ भनेको चाहिँ बाहिरपट्टि चाहिँ देखिएको छैन ब्लडहरू, तर भित्रभित्र चाहिँ निलो निलो बनिसकेको छ, त्यो चाहिँ ब्रुजिङ स्वेलिङको कुराहरू भयो। सँगसँगै यसको सिम्टम भनेको सकको सिम्टम नै मिल्ने भयो, त्यो भएर ऱ्यापिड विक पल्स हुने भयो, कुल काम स्किन चाहिँ हुने भयो भनेर चाहिँ बुझ्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि यसको उत्तर भनेको डी रहेछ, बोथ बिएनसी है त। अब 5मा पुगौँ, टर्निकेटको प्रश्न रहेछ। A tourniquet should be use, कस्तो अवस्थामा चाहिँ प्रयोग गर्ने? ल अघि हामीले कस्तो अवस्थामा प्रयोग नगर्ने भन्ने सामान्य कुरा गऱ्यौँ, कस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्न मिल्छ tourniquet?
B number.
For all bleeding injuries, म अप्सन पढ्छु ल। टर्निकेट कस्तो अवस्थामा चाहिँ प्रयोग गर्न मिल्छ भन्ने प्रश्नमा सबै खालको इन्जुरीमा प्रयोग गर्न मिल्ने हो कि only as a last resort for life threatening limb bleeding, जस्तो कि अन्तिम अवस्थामा जहाँ चाहिँ लाइफ थ्रेटनिङ लिम्ब ब्लिडिङ, हात खुट्टामा चाहिँ लाइफ थ्रेटनिङ ब्लिडिङ भइरहेछ त्यस्तो अवस्थामा हो कि for minor cuts and scrapes भनेर भन्छ, सामान्य कटहरूमा हो कि टु ट्रिट इन्टरनल ब्लिडिङ, भित्री जुन शरीरभित्रको ब्लिडिङ छ, इन्टरनल ब्लिडिङ छ त्यसलाई रोक्न हो भनेर चाहिँ यो प्रश्नलाई सोध्यो।
अप्सन नम्बर बी होला sir.
B number sir.
Option number B sir.
B number हुन्छ।
ल Okay, जस्तो कि यो टर्निकेट कस्तो अवस्थामा प्रयोग गर्न मिल्छ त भन्दाखेरि लाइफ थ्रेटनिङ कन्डिसन जहाँ चाहिँ यो लिम्सहरूको चाहिँ ब्लिडिङहरू भइरहेछ, त्यो ब्लिडिङ रोकिएन भने चाहिँ एकदमै धेरै म्यासिभमा ब्लिडिङ भएर अझै त्यसको कम्प्लिकेसन हुन सक्ने भएको भएर टर्निकेट प्रयोग गर्न मिल्छ त्यस्तो अवस्थामा चाहिँ भन्छ है।
For to the life.
जस्तो कि यो चाहिँ कस्तो कस्तो अवस्थामा पनि गरिन्छ, हामीले गरिन्छ है कहिलेकाहीँ टर्निकेट बाँध्ने काम चाहिँ कस्तो अवस्थामा त भन्दाखेरि जस्तो कि कुनै हातको औँलाहरूमा चाहिँ टाँका लगाउनु पर्ने छ, एकदमै ब्लिडिङ भइरहेछ, अथवा कुनै हात खुट्टाहरूमा चाहिँ एकदमै ब्लिडिङ भइरहेछ तर टाँकाहरू लगाउनु पर्ने घाउहरू भइरहेछ, त्यसलाई बन्द गर्नुपर्ने छ। त्यस्तो अवस्थामा चाहिँ के गर्छौँ त भन्दाखेरि धेरै लामो समयलाई होइन, जस्तो एकदम ब्लिडिङ भएको छ भने 5-7 मिनटसम्मलाई चाहिँ बाँधिदिने, त्यो बाँधिराखेको बेलामा चाहिँ ब्लिडिङ एकदम स्लो हुन्छ अथवा बन्द हुन्छ, त्यो भएपछि हामीले सुचर गर्न सजिलो हुन्छ। त्यो भएर त्यस्तो अवस्थामा कहिलेकाहीँ इमर्जेन्सी अवस्थामा हामीले केही समयको लागि चाहिँ टर्निकेट प्रयोग गर्न सक्छौँ, ओन्ली लास्ट अप्सन हो। जस्तो कि अरू त्योभन्दा अरू विधि चाहिँ प्रयोग गर्दाखेरि चाहिँ समाधान भएको छैन, कन्डिसन चाहिँ वर्सनिङ भइरहेछ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्दा रहेछौँ त भन्दा टर्निकेट प्रयोग गर्दा रहेछौँ भनेर चाहिँ बुझ्नु पर्यो। यी भयो हाम्रो 5वटा प्रश्नहरू चाहिँ सामान्य हेऱ्यौँ, कसको त भन्दाखेरि ब्लिडिङसँग सम्बन्धित। मैले एन्सरहरू पनि तल इन्क्लुड गरेको छु, स्क्रिनसट गरेर म अहिले एकछिनमा पठाइदिन्छु है त। यो भयो सामान्य प्रश्नहरू। अब भने हामी चाहिँ के गर्छौँ त भन्दा टपिकतिर जान्छौँ। देखिराख्नु भएको छ है?
Yes, sir.
देख्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ साथीहरू? ओके, ल हेमरेजको बारेमा कसैले भनिदिनुहोस् त ल। यो हेमरेज चाहिँ यो पनि इम्पोर्टेन्ट छ ल टपिकहरू चाहिँ, त्यो भएर मैले एमसीक्यू पनि सुरुमै राखेँ। यो टपिकबाट कतै न कतैबाट चाहिँ प्रश्न सोध्ने चान्सेस चाहिँ एकदम हाई छ, त्यो भएर यो टपिक चाहिँ सजिलो प्लस जान्न पर्ने टपिक चाहिँ हो।
सर, इन्टरनल ब्लिडिङ अथवा इन्टरनल इन्जुरी भएको कारणले गर्दा भएको, बेहोस भएको कारणले गर्दा हेमोरेज हुन्छ।
ल भनिदिनुहोस् त। ओके, ल साथीले भन्नुभयो कुनै पनि कारणले गर्दा इन्टरनल एक्सटर्नल ब्लिडिङ भयो भने त्यस्तो अवस्थामा चाहिँ हेमरेज भनिँदो रहेछ भनेर भन्नुभयो। अरू कसै साथीहरूले फरक थप्न सक्नुहुन्छ यसको बारेमा केही?
के भन्नु सर, हेमोरेजको बारेमा भन्ने भन्नु हो?
हजुर हजुर, एकदमै। कसैलाई हेमरेजको बारेमा थोरै डिटेलमा भन्न चाहनुहुन्छ भने भन्दा हुन्छ भन्ने कुरा।
ए, कुनै पनि भास्कुलर के अरे कम्पार्टमेन्टबाट ब्लड लस हुनुलाई हेमोरेज भनिन्छ।
एकदमै एकदमै भास्कुलर कम्पार्टमेन्टबाट ब्लड लस हुनुलाई चाहिँ हेमोरेज भनिन्छ। त्यही नै हो है त, साथीहरूले भने जस्तै जे जे भन्नुभएको छ बुझ्नुभएको छ त्यही नै हो। त्यसलाई चाहिँ थोरै यो थ्योरी टाइपले चाहिँ हेरौँ के भन्दो रहेछ त भन्दाखेरि loss of blood, loss of blood नै भइहाल्यो होइन, लस अफ ब्लड भइहाल्यो फ्रम the blood vessel. जुन नर्मली जुन ब्लड कम्पार्टमेन्ट ब्लड भेसल जुन भनियो त्योबाट चाहिँ ब्लड लस हुने कुरा भयो। आइदर इन्टरनल्ली अर एक्सटर्नल्ली, भित्री रूपमा अथवा बाहिरी रूपमा चाहिँ ब्लड हुन सक्यो। Due to injury or damage, कुनै पनि कारणले गर्दा इन्जुरी भइरहेछ, ड्यामेज भइरहेछ, त्यस्तो कारणले गर्दाखेरि चाहिँ ब्लिडिङ कज गरिरहेछ भने त्यसलाई चाहिँ के भनिन्छ त भन्दा हेमोरेज भनिँदो रहेछ। सामान्यतया चोटपटक लाग्दाखेरि पनि हुन सक्यो, कुनै अर्गनमा चाहिँ केही समस्या ब्लिडिङ डिसअर्डर भएको कारणले गर्दा अथवा कुनै समस्याहरू अरू कजेसहरू छ त्यसले गर्दाखेरि चाहिँ इन्टरनल अथवा एक्सटर्नल ब्लिडिङ भइरहेछ भने ती सब कुराहरू चाहिँ केमा पऱ्यो त भन्दा हेमोरेजमा परे। सँगसँगै आएर अर्को पोइन्टले के भन्छ त भन्दाखेरि more than 50% blood loss cause heart failure and death. 50% भन्दा बढी ब्लड लस भइरहेछ भने त्यस्तो अवस्थामा चाहिँ हार्टले काम गर्न सक्दैन, हार्ट फेलियर हुन्छ अनि मान्छे मर्न सक्छ भन्ने चाहिँ पर्यो। 50% भन्दा बढी ब्लिडिङ भयो भने मान्छे मर्छ भन्ने तरिकाले चाहिँ कुरा गरिन्छ। त्यो भएर यो चाहिँ बुझ्नु पर्यो। सँगसँगै अर्को पोइन्टले के भन्छ त भन्दाखेरि, most common effective method, effect चाहिँ अलिक इफेक्टिभ हुनु पनि इफेक्टिभ मेथड इफेक्ट मात्रै भएछ। Most common and effective methods to control bleeding is direct pressure. जुन अघि डाइरेक्ट प्रेसरको कुरा गरियो, यो भनेको चाहिँ सामान्य जुन ठुलो घाउ छैन र ब्लिडिङ रोक्न सक्ने अवस्था छ भने त्यस्तो अवस्थामा भनेको चाहिँ डाइरेक्ट प्रेसर हो। ठुलै घाउ छ भने नि डाइरेक्ट प्रेसर त लगाइन्छ ब्लिडिङ कन्ट्रोल गर्नलाई मात्र, त टाँका लगाउनुभन्दा अगाडि। तर पनि सानो घाउहरू छ भने जुन चाहिँ डाइरेक्ट प्रेसर गर्दै गर्दा यत्तिकै पनि क्लटिङ फ्याक्टरहरूले चाहिँ ब्लड क्लट गरेर त्यो ब्लिडिङ चाहिँ रोकिन सक्छ। त्यो भएर मोस्ट इफेक्टिभ मेथड के रहेछ त भन्दाखेरि डाइरेक्ट प्रेसर रहेछ ब्लिडिङ रोक्नलाई भनेर चाहिँ बुझ्नु पर्यो। ब्लिडिङ रोक्नलाई डाइरेक्ट प्रेसर चाहिँ मोस्ट इफेक्टिभ मेथड रहेछ कन्ट्रोल गर्न, ब्लिडिङ कन्ट्रोल गर्न भनेर बुझ्नु पर्यो। यो भयो हेमोरेजको के रहेछ भन्ने कुरामा। अब हामी थोरै क्लासिफिकेसनतिर जाउँ हेमोरेजको, यो इम्पोर्टेन्ट हुन्छ, यो सोध्न सक्छ। अघि पनि छलफल गऱ्यौँ हामीले, हिजो पनि मैले यही कुरा राखेको थिएँ त्यो एमसीक्यू छलफल गर्दै गर्दा। हेमोरेजलाई चाहिँ base on source of bleeding, के कारणले गर्दा कुन स्रोतबाट चाहिँ ब्लिडिङ भइरहेछ त भन्ने टपिक अन्तर्गत राखेर यसलाई डिभाइड गर्दाखेरि मेजरली तिनवटा भागमा डिभाइड गर्न सकिँदो रहेछ। कस्तो त भन्दाखेरि आर्टरीबाट भएको ब्लिडिङ हो कि भेनबाट ब्लिडिङ भएको ब्लिडिङ हो कि अथवा क्यापिलरीबाट भएको ब्लिडिङ हो, यी तिनवटा ब्लिडिङहरू चाहिँ कता कताबाट भइरहेछन् भन्ने तरिकाले चाहिँ यो सोर्सबाट चाहिँ गर्दाखेरि चाहिँ डिभाइड गर्न सकिँदो रहेछ। अब यिनीहरूको क्यारेक्टरिस्टिकहरू कस्तो रहेछ थोरै हेरौँ है त। अघि भने जस्तै यो आर्टेरियल ब्लिडिङ यो चाहिँ ब्राइट रेड हुँदो रहेछ, एकदम उज्यालो चम्किलो खालको चाहिँ ब्राइट रेड हुँदो रहेछ, ब्राइट रेड कलरको हुँदो रहेछ आर्टेरियल ब्लिडिङ। सँगसँगै लाएर spurting or jet like bleeding, यो हिजो पनि छलफल गरेका छौँ। Spurting or jet like bleeding हुँदो रहेछ भन्नुपर्दा चाहिँ एकदमै परसम्म पिचकारी हान्ने तरिकाले चाहिँ ब्लिडिङ हुँदो रहेछ। अनि त्यसपछि आएर कुन प्याटर्नमा हुँदो रहेछ त भन्दाखेरि परसम्म पुऱ्याउँछ एउटा कुरा, स्पर्टिङ लाइक अथवा जेट लाइक ब्लिडिङ भनेर भन्छ। अन एन्ड अफ ब्लिडिङ, जस्तो कि अन एन्ड अफ ब्लिडिङ पनि भन्दो रहेछ, अलङ विथ पल्स, जस्तो कि हाम्रो चाहिँ हार्टले जसरी पम्प गर्छ अथवा पल्सेसन जसरी हुन्छ त्यही अनुसारै पम्प गर्दै गर्दाखेरि एकचोटि पम्प गऱ्यो भने पर पुग्यो, फेरि चाहिँ त्यो कन्ट्राक्सन फेरि हार्ट त्यो हाम्रो कार्डियक साइकल चाहिँ अर्को सुरु हुन्छ, अर्को पल्ट पम्प गर्दाखेरि पर पुग्छ। तर यो जुन भेनस ब्लिडिङमा चाहिँ त्यस्तो स्टेडी खालको हुन्छ भने यो आर्टेरियल ब्लिडिङमा चाहिँ आर्टरीमा चाहिँ यो के भन्छ पल्सेसन हुने भयो, त्यो भएको भएर चाहिँ परसम्म पुरानो तरिकाले चाहिँ ब्लिडिङ हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यी चारवटा क्यारेक्टरिस्टिक चाहिँ मेजर छन्, यो सम्झिनु पर्यो, अरू नसम्झे पनि। सँगसँगै लाएर जुन यो आर्टेरियल ब्लिडिङ छ यो चाहिँ मोस्ट डेन्जरस, किन भन्दाखेरि ब्लिडिङ एक्सेसिभ मात्रामा हुने, त्यसपछि लाएर शरीरको ओभरअल मेकानिजम मेन्टेन गर्ने कुराहरू पनि यो आर्टेरियलले नै गर्छ। अक्सिजनेटेड ब्लड चाहिँ लस गर्ने भयो, त्यो कारणले गर्दा पनि यो चाहिँ के हुँदो रहेछ त भन्दाखेरि most dangerous but less common भन्छ भन्नलाई चाहिँ डेन्जरस चाहिँ हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो। कुन चाहिँ ब्लिडिङ चाहिँ डेन्जरस हुन्छ भन्दै गरेको अवस्थामा पनि हामीले के लगाउँछौँ, आर्टेरियल ब्लिडिङ लगाउँछौँ। Bright red in colour spurting or jet like bleeding भनेको अवस्थामा पनि आर्टेरियल लगाउँछौँ। र अन अफ ब्लिडिङ भनेर सोधेको अवस्थामा जुन चाहिँ पल्ससँग चाहिँ अन अफ हुन्छ भन्ने तरिकाले सोधेको अवस्थामा पनि हामीले के लगाउँछौँ भन्दाखेरि आर्टेरियल ब्लिडिङ लगाउँछौँ। आर्टेरियल ब्लिडिङ एक नम्बरमा कसरी डिभाइड गरिँदो रहेछ त भन्दा आर्टरीबाट हुने ब्लिडिङ आर्टेरियल ब्लिडिङ भइहाल्यो, त्यसको क्यारेक्टरिस्टिक चाहिँ सामान्य हेरियो। अब भने भेनस ब्लिडिङतिर जाउँ। भेनस ब्लिडिङ आर्टरीबाट हुने ब्लिडिङको कुरा गरियो, सामान्य चारवटा मेजर क्यारेक्टरिस्टिक रहेछन् आर्टरीबाट हुने ब्लिडिङ। अब दोस्रो नम्बरमा चाहिँ भेनबाट, जुन आर्टरी भेनको कुरा हामीले पढिसकेका छौँ, आर्टरी भेनबाट हुने ब्लिडिङ चाहिँ कस्तो कस्तो प्रकृतिको हुँदो रहेछ त भन्ने कुरा मेजरली दुईवटा क्यारेक्टरिस्टिक रहेछन्। डार्क रेड हुँदो रहेछ एक नम्बरमा, डार्क रेड हुँदो रहेछ।
सँगसँगै लाएर steady and continue flow, steady and continue flow, एकै रूपमा कन्टिन्यू जुन हामीले यहाँ स्पटिङ भनेको थियौँ, भुक्क भुक्क भुक्लो भुक्लो टाइपको तपाईँले कतै मूल देख्नुभएको छ पानीको मूल भने मूल फुटे जसरी चाहिँ भुक्लो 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 गरेर जुन जसरी मूलबाट पानी आउँछ त्यसरी नै चाहिँ के यो आर्टेरियल ब्लिडिङमा चाहिँ भुक्लो भुक्लो टाइपले चाहिँ जुन पल्सेसन टाइपको अन अफ प्याटर्नमा ब्लिडिङ हुँदो रहेछ। तर भेनस ब्लिडिङमा त्यस्तो हुँदो रहेछ, भेनस ब्लिडिङमा त्यस्तो हुँदो रहेछ, स्टेडी एकै प्रकारको प्रकृतिको एउटै नेचरको चाहिँ हुँदो रहेछ ब्लिडिङ, कन्टिन्यू फ्लोमा हुँदो रहेछ र कलर भनेको चाहिँ डार्क रेड कलरको चाहिँ हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यो भयो भेनस ब्लिडिङ। सँगसँगै लाएर तेस्रो नम्बरमा हामीले तेस्रो तरिकाले चाहिँ डिभाइड गर्दाखेरि क्यापिलरी ब्लिडिङ भनेर चाहिँ डिभाइड गर्न सक्छौँ। यो मेजरली तिनवटाबाटै सोधिरहेको हुन्छ, सोद्धाखेरि चाहिँ कतै कतैबाट सोध्दै गर्दा क्यापिलरी ब्लिडिङ भनेर तेस्रो नम्बरमा राखेका छौँ। त्यसमा चाहिँ कस्तो हुँदो रहेछ यसको क्यारेक्टरिस्टिक भन्दाखेरि ब्राइट रेड कलरको हुन्छ, एकदम ब्राइट चम्किलो कलरको हुँदो रहेछ। हामीले ब्राइट रेड भनेर चाहिँ उसमा आर्टेरियलमा पनि भनेको थियौँ होइन, सँगसँगै लाएर क्यापिलरीमा पनि ब्राइट रेड हुँदो रहेछ। तर यिनीहरूलाई अझै छुट्याउनलाई अर्को क्यारेक्टरिस्टिक थप्न पर्छ, जस्तो कि अघिको प्रश्नमा पनि एउटा मात्रै कुरा थिएन, ब्राइट रेड त छँदै थियो, सँगसँगै लाएर चाहिँ स्टेडी के अरे कस्तो खालको छ त भन्दाखेरि हामीले के राखेका थियौँ अघिको प्रश्नमा, अघिको एक नम्बर प्रश्नमा हामीले के राखेका थियौँ त भन्दाखेरि स्पटिङ ब्राइट रेड भनेर चाहिँ स्पटिङ पनि एउटा अर्को क्यारेक्टर पनि थप्न पर्यो, सँगसँगै लाएर चाहिँ के चाहिँ थप्न पर्यो अर्को त भन्दाखेरि यो ब्राइट रेड थपेको दुईवटा क्यारेक्टरिस्टिक चाहिँ जोडेर चाहिँ सोधिरहेको हुन्छ यसरी। क्यापिलरी ब्लिडिङमा पनि के हुँदो रहेछ त भन्दाखेरि ब्राइट रेड कलरको चाहिँ ब्लड निस्किँदो रहेछ एउटा कुरा त, सँगसँगै लाएर उजिङ टाइप। यो उजिङ भनेको के होला साथीहरू? उजिङ भन्छ नि, उजिङ भन्छ नि, उजिङ भनेको चाहिँ कस्तो होला?
बिस्तारै आउने होला।
त्यो आइरहेको कि अलिअलि बिस्तारै आइरहेको।
बिस्तारै पनि अलिअलि आइराख्ने, त्यो बाहिरपट्टि थुप्प देखिने रगतको चाहिँ त्यो हुन्छ नि कन्टेनर चाहिँ झुप्प टाइपले देखिने, त्यो चाहिँ उजिङ बिस्तारै आएको वाला चाहिँ उजिङ भयो।
बिस्तारै। हजुर।
क्यापिलरीमा नर्मली ठुलो क्यापिलरी एकदमै सानो हुने भयो, तपाईँ एकदमै एक्सेसिभ ब्लिडिङ चाहिँ हुने भएन, तर थोरै मात्रामा चाहिँ आइराख्ने खालको एकै ठाउँमा जम्मा भइराखे जस्तो देखिने चाहिँ भयो क्या। कतै सानो छ के भन्छ अरे हामीले जस्तो कि ग्लुकोज सरी सुगर टेस्ट गर्छ नि त्यो उसबाट ग्लुकोमिटरबाट चाहिँ प्रिक सानो प्रिक गरेर त्यो गर्दाखेरि पनि ट्याक्क प्रिक गर्दा बित्तिकै औँला हुच्चा आउँछ नि, कतिको याद गर्नुपर्छ साथीहरूले। अनि ब्लड ग्रुपिङ गर्दै गर्दा पनि सानो प्रिक गरेर गर्दाखेरि त्यहाँ हुत्त एउटा पोइन्टबाट हुर्र आउँछ, एकदम धेरै एक्सेसिभ ब्लिडिङ हुने एकैछिनमा कन्ट्रोल हुन्छ, तर ब्लिडिङ चाहिँ रगत चाहिँ आइरहेको हुन्छ ट्याक्क एकछिन, जसले गर्दा चाहिँ हामीलाई इन्भेस्टिगेसन गर्न अथवा ग्लुकोज लेभल चाहिँ जाँच गर्न सजिलो हुन्छ भन्ने तरिकाले त्यो भनेको उजिङ टाइपको भयो।
हजुर सर, हजुर।
क्यापिलरी ब्लिडिङमा चाहिँ त्यस्तो हुँदो रहेछ है। अनि यो क्यापिलरी ब्लिडिङको अर्को क्यारेक्टरिस्टिक के छ त भन्दाखेरि मेजरली क्यारेक्टरिस्टिक इजिली स्टप, सजिलै स्टप गर्न सकिँदो रहेछ, इजिली स्टप सजिलै स्टप हुँदो रहेछ। मोस्ट कमन ब्लिडिङ कुन हो भनेर सोधेको अवस्थामा मोस्ट कमन ब्लिडिङ कुन चाहिँ हो भनेको अवस्थामा पनि हामीले के लाउँछौँ भन्दाखेरि क्यापिलरी ब्लिडिङ लाउँछौँ। सँगसँगै यो चाहिँ एकदम लेस डेन्जरस हुन्छ रहेछ, यो चाहिँ अरूको तुलनामा एकदमै डेन्जरस हुँदैन रहेछ, डेन्जर कम हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। के के हेऱ्यो त हामीले भन्दाखेरि आर्टेरियल ब्लिडिङमा चाहिँ ब्राइट रेड कलरको हुँदो रहेछ, स्पटिङ लाइट, अनि त्यसपछि जेट लाइकको ब्लिडिङ हुँदो रहेछ, अन अफ र अन अफ ब्लिडिङ हुँदो रहेछ, अलङ विथ पल्सेस हुँदो रहेछ, मोस्ट डेन्जरस हुँदो रहेछ बट लेस कमन हुँदो रहेछ आर्टेरियल ब्लिडिङ एक नम्बरमा। दोस्रो नम्बरमा भेनस ब्लिडिङ पढियो, भेनबाट हुने ब्लिडिङ, त्यो चाहिँ डार्क कलरको हुँदो रहेछ, डार्क रेड कलरको हुँदो रहेछ एउटा एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ स्टडी एन्ड कन्टिन्यू फ्लो चाहिँ केमा हुँदो रहेछ त भन्दाखेरि भेनस ब्लिडिङमा हुँदो रहेछ दोस्रो नम्बरमा। सँगसँगै तेस्रो नम्बरमा चाहिँ के हुँदो रहेछ क्यापिलरी ब्लिडिङमा भन्दाखेरि क्यापिलरी ब्लिडिङको चाहिँ क्यारेक्टरिस्टिक भनेको ब्राइट रेड एक नम्बरमा, उजिङ टाइप दोस्रो नम्बरमा, तेस्रो नम्बरमा चाहिँ इजिली स्टप हुँदो रहेछ बट मोस्ट कमन भनेर सोधेको अवस्थामा पनि क्यापिलरी ब्लिडिङै हुँदो रहेछ, तर डेन्जरस चाहिँ नहुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। हामीले चाहिँ कुन सोर्सबाट चाहिँ ब्लिडिङ भइरहेछ भन्ने कुराको सोर्सको आधारमा चाहिँ ब्लिडिङलाई डिभाइड गऱ्यौँ, के भन्छ अरे क्लासिफिकेसन गऱ्यौँ एक नम्बरमा। यो इम्पोर्टेन्टै छ है, योबाट पनि सोध्न सक्छ एउटा कुरा। अब यो हेमोरेजबाट अरू अरू कुराहरू पनि इम्पोर्टेन्ट छन्, यो जुन प्राइमरी सेकेन्डरी अनि त्यसपछि रियाक्सनरी भनेर चाहिँ यो पनि महत्त्वपूर्ण छ, धेरै पटक सोधेको कुराहरू पनि हो यो चाहिँ, एकचोटि यो पनि हेरौँ ल। ओके, अब दोस्रो नम्बरमा अब हामीले कसरी डिभाइड गर्छौँ त ब्लिडिङलाई भन्दाखेरि अघि हामीले सोर्सको आधारमा गऱ्यौँ, अघि हामीले सोर्सको आधारमा चाहिँ ब्लिडिङ कस्तो हुन्छ त भनेर चाहिँ डिभाइड गऱ्यौँ। अब भने हामीले चाहिँ के भन्छ त भन्दा टाइम, ब्लिडिङ चाहिँ कुन टाइममा भइरहेछ, कति टाइममा भइरहेछ, त्यो आधारमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि ब्लिडिङलाई चाहिँ डिभाइड गर्छौँ, के भन्छ अरे क्लासिफिकेसन गर्छौँ। र टाइम अफ ब्लिडिङको आधारमा चाहिँ डिभाइड गर्दै गर्दाखेरि सबभन्दा पहिला प्राइमरी, प्राइमरीको कसैले भनिदिनुहोस् त ल मलाई, प्राइमरी, सेकेन्डरी र रियाक्सनरी, यो तिनवटैको बारेमा भनिदिनुहोस् ल डाक्टर।
प्राइमरी हेमोरेज भनेको लाइक उतिखेर के कुनै पनि अब ट्रमा अथवा कुनै इन्जुरी सर्जरी गरेको टाइममा के उतिखेर ब्लिडिङ हुन्छ भने त्यसलाई प्राइमरी भनिन्छ।
हजुर हजुर,
रिएक्सनरी भनेको त्यही अब कुनै पनि ट्रमा इन्जुरी अथवा कुनै पनि सर्जरी गरेको 24 घन्टाभित्रमा हुन्छ भने त्यसलाई रिएक्सनरी। र सेकेन्डरी भनेको एक हप्तापछि हुन्छ भने एक हप्तामा।
एकदमै ल ल ल राम्रो भन्नुभयो साथीले चाहिँ है। सही कुरा हो, त्यही नै कुराहरू हुन्। जस्तो कि अब प्राइमरी हामीले थोरै पनि यसमा पनि हेरौँ के रहेछ भनेर। प्राइमरी भनेको के रहेछ त भन्दाखेरि हाम्रो भीमसेनजीले भन्नुभयो, उहाँलाई चाहिँ धन्यवाद है त। Bleeding that occurs at the time or जस्तो कि कुनै पनि ब्लिडिङ चाहिँ कुन टाइममा भइरहेछ त भन्दाखेरि इन्जुरी भएको टाइममा भइरहेछ एउटा कुरा, अथवा 6 घन्टाभित्र भइरहेछ। कहिले केही टाइम तोक्दियो भने हामीले 6 घन्टाभित्रको चाहिँ लगाउन पर्ने हुनसक्छ होइन। तर नर्मल्ली यो during the time of injury or operation भनेर सोधिरहेको हुन्छ अप्सनमा, तर कहिलेकाहीँ टाइम छुट्याएको अवस्थामा 6 घन्टाभित्रको पनि इन्क्लुड गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। के त भन्दाखेरि इन्जुरी भएको अथवा कुनै पनि अपरेसन भएको अवस्थामा चाहिँ भएको ब्लिडिङ जुन चाहिँ 6 घन्टाभित्र भएको छ भने त्यसलाई चाहिँ प्राइमरी ब्लिडिङको रूपमा चाहिँ लिन सकिँदो रहेछ भनेर बुझ्नु पर्यो। एक नम्बरमा चाहिँ के रहेछ त भन्दा प्राइमरी जुन चाहिँ कहिले हुँदो रहेछ त भन्दा इन्जुरी भएको अवस्थामा अथवा अपरेसन गरेको अवस्थामा तुरुन्तै, ढिलो होइन कि तुरुन्तै 6 घन्टाभित्र चाहिँ भनिरहेछ भन्न मिल्छ भन्ने कुरा छ। तुरुन्तै भएको ब्लिडिङ चाहिँ प्राइमरी ब्लिडिङ भयो एक नम्बरमा। कुनै पनि इन्जुरी भएको अपरेसन गर्दाखेरिको अवस्थामा चाहिँ सुरुवाती अवस्थामै भएको ब्लिडिङ प्राइमरी ब्लिडिङ एउटा कुरा। अनि सँगसँगै लाएर दोस्रो नम्बरको पोइन्टले के भन्छ त भन्दा reactionary bleeding, reactionary haemorrhage bleeding भनेर भनिरहेको हुन्छ। रियाक्सनरी ब्लिडिङ कस्तो, के कारणले गर्दा हुन्छ ल साथीहरू भन्नुहोस् त ल, टाइम त भइहाल्यो।
रिएक्सनरी भनेको लाइक कुनै पनि वुन्ड छ होइन, लाइक अब प्रेसर इन्क्रिज भयो भने लाइक अब धेरै प्रेसर गरेर अब ऊहरू गरेर के भन्छ स्टुलहरू पास गर्न खोज्यो भने, कफहरू गऱ्यो भने त्यस्तो त्यस्तो कारणले हुन्छ।
ओके, एकदम शरीरको रेस्पोन्स मेकानिजम अन्तर्गत चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, अब प्रेसरहरू बढेको कारणले गर्दाखेरि त्यो इन्जुरीमा सँगसँगै लाएर अरू कुनै कफिङ गरिरहेछ, भमिटिङ गरिरहेछ भने त्यस्तो अवस्थामा सँगसँगै लाएर जस्तो कि अरू कुन कुन कारण हुन्छन् होला साथीहरूलाई भनिदिनुहोस् त, कसैलाई थाहा छ भने। रियाक्सनरी प्राइमरी त अब काटिरहेछौँ अथवा चोटपटक लगाइरहेछ, अपरेसन गर्दाखेरि चाहिँ त्यो के भन्छ शरीरलाई चाहिँ शरीरको अर्गनहरू ओपन गरिरहेछौँ त्यस्तो अवस्थामा हुने भयो, त्यो ठिक छ। रियाक्सनरी भनेको चाहिँ नर्मल्ली यो कसरी बुझ्नु पर्यो त भन्दा शरीरको रेस्पोन्स मेकानिजम अन्तर्गत चाहिँ कुनै पनि रियाक्सनहरू भइरहेछ, जस्तो कि एलर्जिक रियाक्सनहरू होला अथवा त्यो एडप्ट त्यो सुचर लागेको नमिलेर चाहिँ शरीरले जुन एडप्ट गर्दै गर्दाखेरि चाहिँ रियाक्सन भएको होला, त्यो घाउ चाहिँ एनाटोमिकल पोजिसन मेन्टेन गर्दै गर्दा लगायतका कुराहरू जुन जुन कुराहरू छन् जुन चाहिँ शरीरले चाहिँ एडप्ट गरिरहेको छैन, रेस्पोन्स गरिरहेछ, कफिङ गर्दै गर्दा हुनु साथीले एकदमै खोक्दाखेरि टाँगा चुडियो लगायतका कुराले गर्दाखेरि चाहिँ हुने ब्लिडिङ चाहिँ रियाक्सनरी ब्लिडिङ भयो। त्यो भनेको चाहिँ within 24 hours of injury or operation भन्छ। यो प्राइमरी पछिको जुन समय छ त्यो विदिन 24 our भनेर चाहिँ भनिन्छ। त्यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि रियाक्सनरी ब्लिडिङ रहेछ भनेर बुझ्नु पर्यो। प्राइमरी, रियाक्सनरी र सेकेन्डरी यी तिनवटा कुरा चाहिँ सोध्न सक्छ है, धेरै ठाउँमा सोधिरहेको पनि हुन्छ है, यो चाहिँ बुझ्नु पर्यो। रियाक्सनरी भनेको within 24 hour of injury भनेर चाहिँ भन्छ। सँगसँगै लाएर अब सेकेन्डरीतिर जानु पर्यो। सेकेन्डरीतिर जानु पर्यो भन्दा जाँदाखेरि चाहिँ bleeding occurs after 24 hour, normally 24 घन्टा पछि हुने ब्लिडिङ एक नम्बरमा। र सामान्यतया के भन्छ त भन्दाखेरि यो 7 दिन पछाडिको पनि भन्छ भन्नलाई चाहिँ, तर कहिलेकाहीँ कसरी झुक्काउँछ त भन्दा नर्मल्ली हामीले 24 घन्टाभित्रको अथवा 24 घन्टा भनेर भन्दै गर्दाखेरि चाहिँ रियाक्सनरी पढिरहेको हुन्छौँ। तर के पनि बुझ्न पर्यो त भन्दाखेरि 24 घन्टा पछि बिफोर भनेको अवस्थामा अथवा विदिन भनेको अवस्थामा चाहिँ यो रियाक्सनरी भयो, तर 24 घन्टा पछि भनेको अवस्थामा चाहिँ सेकेन्डरी हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। 24 घन्टाभन्दा पछाडि भनेको अवस्थामा सेकेन्डरी हुन्छ भनेर बुझ्नु पर्यो। किन भन्दाखेरि धेरै पटक यो झुक्काएर पनि सोधेको छ, जस्तो कि 24 घन्टा पछाडि हुने ब्लिडिङ चाहिँ के हो भनेर चाहिँ सोधि नै रहेको हुन्छ। हामीले प्रायः चाहिँ पढ्दाखेरि चाहिँ 7 दिन पछाडि पढ्छौँ हेर्नु होइन, तर दुई तिनवटा लोकसेवातिर चाहिँ मैले देखेको प्रश्नहरू हो। 24 घन्टा पछाडि हुने ब्लिडिङ नर्मल्ली हामी कन्फ्युजन भएर रियाक्सनरी लगाइन्छ त्यस्तो अवस्थामा। तर अब चाहिँ के बुझ्न पर्यो त भन्दाखेरि 24 घन्टा पछाडि हुने जुन कुनै ब्लिडिङ 24 घन्टा पछाडि होस् अथवा 7 दिन पछाडि होस्, सबै खालको ब्लिडिङ चाहिँ के हो त भन्दाखेरि सेकेन्डरी ब्लिडिङ अन्तर्गत पर्छ भनेर चाहिँ बुझ्नु पर्यो। 24 घन्टाभन्दा पछाडि हुने अथवा 7 दिन पछाडि हुने, 7 दिन पछाडि छ भने पनि सेकेन्डरी नै हो, 24 घन्टाभन्दा पछाडि छ भने पनि त्यो के हो त भन्दाखेरि सेकेन्डरी नै हो।
विदिन 24 our भनेर सोधेको भनेको अवस्थामा मात्रै, विदिन 24 our भनेर सोधेको अवस्थामा मात्रै रियाक्सनरी हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। यो रियाक्सनरी र सेकेन्डरीमा कहिलेकाहीँ झुक्काएर प्रश्न राखिदिन्छ। यो भनेको कस्तो त भन्दा त्यही जुन क्वेसन काट्ने मान्छेहरू हुन्छ नि तिनीहरूको मनसायमा फरक पर्ने कुरा हो। अब सेकेन्डरी भनेर आफ्टर 7 डेज भनेर सोधेको अवस्थामा सजिलो भयो, समस्या भएन। तर कहिलेकाहीँ झुक्काउँदाखेरि के भन्छ नि त भन्दाखेरि आफ्टर 24 आवरमा हुने इन्जुरी अथवा अपरेसनको कारणले गर्दाखेरि हुने ब्लिडिङ के हो त भनेर सोधेको अवस्थामा हामीले के लगाउँछौँ त भन्दाखेरि सेकेन्डरी ब्लिडिङ लगाउँछौँ। यी भए according to the time of bleeding भनेर चाहिँ हेरियो। यसमा चाहिँ प्राइमरी हेरियो, रियाक्सनरी हेरियो, सेकेन्डरी हेरियो, यी तिनवटा कुराहरू चाहिँ मेजरली हेरियो है। यो सेकेन्डरी ब्लिडिङ के कारणले गर्दाखेरि हुन्छ होला साथीहरूलाई भन्नुहोस् त, के कारण भन्नु पर्यो नि अनि पढ्दै गर्दाखेरि त?
इन्फेक्सनको कारण हुन्छ।
सरी,
इन्फेक्सन।
इन्फेक्सनको कारणले गर्दा अथवा ओनको कम्प्लिकेसनहरू हुँदै गर्दाखेरि चाहिँ ओन अथवा
कफिङ।
हजुर ओके ल, त्यो कम्प्लिकेसनहरू अथवा ओन इन्जुरी इन्फेक्सनहरूको कारणले गर्दा गर्दाखेरि चाहिँ सेकेन्डरी ब्लिडिङहरू हुने भयो भनेर चाहिँ बुझ्नु पर्यो। यो भयो according to time of bleeding. हामीले एउटा सुरुमा सोर्स केबाट भयो भनेर यो भेनस आर्टरी र क्यापिलरी ब्लिडिङ हेऱ्यौँ एक नम्बरमा। दोस्रो नम्बरमा हेऱ्यौँ टाइम अफ ब्लिडिङ कुन कुन टाइममा हुँदो रहेछ भनेर प्राइमरी, सेकेन्डरी र रियाक्सनरी तिनवटा हेऱ्यो होइन। अब तेस्रो नम्बरमा जाऊँ, according to relation to exterior भनेर चाहिँ भन्छ। यो खासै सोधेको चाहिँ छैन, त्यही पनि कुन चाहिँ एक्सटेरियरसँग चाहिँ रिलेसन भएको आधारमा चाहिँ कसरी डिभाइड गर्न सकिन्छ त भन्ने चाहिँ कहिले काहीँ सोध्ला फेरि, त्यो भएर पनि हेर्नुपर्छ। एक्सटेरियरसँग अथवा बाहिरपट्टिको इन्भाइरोमेन्टसँग चाहिँ रिलेसन के छ त भन्ने तरिकाले चाहिँ दुईवटा भागमा डिभाइड गरिँदो रहेछ मेजरली। तीमध्ये एक नम्बरमा एमा भनेको चाहिँ रिभिल्ड एक्सटर्नल भनेर भन्छ एउटा, according to relation to exterior भनेर त्यो अनुसार पनि क्याटेगोराइज गर्न सकियो, क्लासिफिकेसन गर्न सकियो। एक नम्बरमा चाहिँ एक्सटर्नल भनेर अथवा रिभिल भनेर चाहिँ प्रश्न हुन्छ, एक्सटर्नल अथवा रिभिल भनेर भन्दो रहेछ। त्यो भनेको चाहिँ bleeding seen outside the body, normally बाहिरपट्टि नै ब्लिडिङ देखिरहेछ भने त्यसलाई चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि रिभिल्ड, देखिरहेछ कि रिभिल भन्नुको अर्थ देखिरहेछ अथवा एक्सटर्नली भन्नुको अर्थ त सजिलो भयो, देखिहालिन्छ। त्यो भनेको त कस्तो भन्दाखेरि नर्मली यो जुन यहाँ एउटा इक्जाम्पल पनि राखेको छ, यो प्लासेन्टा प्रिभिया भएर प्लासेन्टाबाट ब्लिडिङ भयो, बाहिरपट्टि चाहिँ ब्लिडिङ पर भजाइनल ब्लिडिङ देखियो भने त्यसलाई चाहिँ एक्सटर्नल ब्लिडिङको रूपमा इक्जाम्पल लिन सकियो। एउटा कुरा रिभिल भनेको देखिरहेछ भनेपछि त्यो बुझ्नु पर्यो। अनि अर्को इक्जाम्पल के त भन्दाखेरि भित्र चाहिँ ब्लिडिङ भएको छ तर के छ त भन्दा शरीर बाहिर देखिएको छैन, ब्लिडिङको साइनहरू चाहिँ बाहिरपट्टि देखिएको छैन, भित्रै चाहिँ लुकेर बसेको छ भनेपछि त्यसलाई चाहिँ के भनिन्छ भने इन्टर्नल भनियो, कन्सिल भनियो, इन्टर्नल अथवा कन्सिल भनेर भनियो, इन्टर्नल अथवा कन्सिल भनियो, भित्रै सिल भएर बसेको छ, बाहिरपट्टि चाहिँ ब्लिडिङ देखेको छैन है भनेर चाहिँ बुझ्नु पर्यो, इन्टर्नल अथवा कन्सिल भनेर। Bleeding within the body, bleeding within the body, शरीरभित्र ब्लिडिङ भएछ बाहिरपट्टि देखेको छैन भने त्यसलाई चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि इन्टर्नल अथवा कन्सिल। कहिलेकाहीँ यो इन्टर्नल त हामीले बुझिन्छ, एक्सटर्नल त बुझिन्छ, अप्सनमा के त भन्दाखेरि रिभिल्ड अथवा कन्सिल भनेर प्रश्न आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ रिभिल्ड भनेको देखेको त्यसलाई पनि रिलेट गर्न सकिन्छ, तर कन्सिल भन्दै गर्दाखेरि के रहेछ भनेर कहिलेकाहीँ नसुनेको मान्छेलाई गाह्रो हुनसक्छ। कन्सिल भनेको चाहिँ बाहिर भित्रैपट्टि बन्द भएको, बाहिरपट्टि नदेखेको होला ब्लिडिङ, अथवा ब्लिडिङ चाहिँ भित्रपट्टि भइरहेछ बाहिरपट्टि देखिएको छैन अथवा हाम्रो नाङ्गो आँखाले देखिएको छैन, त्यो भनेको के रहेछ त भन्दाखेरि इन्टर्नल अथवा कन्सिल ब्लिडिङ रहेछ। तेस्रो नम्बरको क्याटेगोराइज अथवा क्लासिफिकेसन केमा गरियो त भन्दाखेरि रिलेसन टु एक्सटेरियर, बाहिर इन्भाइरोमेन्टसँग चाहिँ कुन रिलेसन छ भन्ने तरिकाले हामीले डिभाइड गरियो। तिन नम्बरमा according to relation to exterior. अब चार नम्बरमा जाउँ, यो हाम्रो यतातिरबाट क्लासिफिकेसनतिरबाट सोध्न सक्छ भन्ने तरिकाले चाहिँ यो क्लासिफिकेसन धेरै गरेका छौँ हामीले। चार नम्बरमा पुग्दै गर्दाखेरि अब यसमा चाहिँ अब कसरी क्लासिफिकेसन गरियो त भन्दाखेरि according to loss of blood volume, according to loss of blood volume, कति रगत चाहिँ लस गरेको छ व्यक्तिले भन्ने कुराको आधारमा हामीले क्लासिफिकेसन गर्दा रहेछौँ। चौथो नम्बरमा चाहिँ हामीले केबाट चाहिँ क्लासिफिकेसन गर्न लाग्यो त भन्दाखेरि कुनै पनि इन्जुरी भइरहेछ, ब्लिडिङ भइरहेछ, त्यसमा चाहिँ कति पर्सेन्ट ब्लिडिङ अथवा ब्लड लस गरिरहेछ त्यस आधारमा क्लासिफिकेसन गर्दा रहेछौँ। र एक नम्बरमा मिनिमल अथवा क्लास 1 भनेर भनिन्छ। मिनिमल भन्नुको अर्थ चाहिँ अलिक कम छ, मान्छेलाई त्यति धेरै गाह्रो परेको छैन भन्ने तरिकाले चाहिँ यो डिभाइड गरेको हो। यसमा चाहिँ कति भन्दो रहेछ त भन्दाखेरि 750 एमएललाई पनि मिनिमलमै राख्दो रहेछ। फेरि हेर्नुहोस् है, 15% अथवा 750 एमएललाई चाहिँ के राख्दो रहेछ, क्लास 1मा राख्दो रहेछ, यसलाई मिनिमलै भन्दो रहेछ। यो क्लासिफिकेसन मात्रै हो है, यो त म्यानेजमेन्ट चाहिँ अलिक फरक तरिकाले हेर्छ हामीले, तर क्लासिफिकेसन भनेर कहिले काहीँ सोधेको अवस्थामा 750 ml, 750 ml अथवा लेस देन 15% चाहिँ भइरहेछ भने त्यसलाई चाहिँ मिनिमल भनेर भनिँदो रहेछ एक नम्बरमा। त्यसपछि अब चाहिँ के आयो त दोस्रो नम्बरबाट भन्दाखेरि माइल्ड, मोडरेट र सिभियर, माइल्ड, मोडरेट र सिभियर आयो दोस्रो नम्बरबाट चाहिँ, अथवा class second, class third, class fourth भनेर भनिँदो रहेछ। सेकेन्ड क्लासमा चाहिँ के कति भनिँदो रहेछ त भन्दाखेरि 15देखि 30%को ब्लिडिङ, 15देखि 30%को ब्लिडिङ, ओभरअल बडीको चाहिँ ब्लड भोल्युमको चाहिँ 15देखि 30%, जसमा चाहिँ 750 ml देखि 1500 ml, अघि लेस देन 750 ml चाहिँ 750 ml भन्दा कम भनेर भनेको थियो एक नम्बरमा। दोस्रो क्लासमा चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि 750देखि 1500 ml को चाहिँ भोल्युम लस भइरहेछ भने त्यसलाई चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि क्लास सेकेन्ड भनिँदो रहेछ। क्लास थर्ड अथवा मोडरेट, माइल्ड मोडरेटमा चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि 1500देखि 2000 ml को ब्लिडिङ लस, ब्लड लस भइरहेछ भने त्यसलाई चाहिँ क्लास थर्डमा राखिँदो रहेछ। त्यो भनेको चाहिँ 30 to 40% रहेछ, 30 to 40% रहेछ क्लास थर्ड। सँगसँगै क्लास फोर्थ भनेर सिभियरवाला चाहिँ क्लास फोर्थमा राखिँदो रहेछ, सिभियर भनेर क्लास फोर्थमा राखिँदो रहेछ, जहाँ चाहिँ 2 लिटरभन्दा बढी ब्लिडिङ भइरहेछ अथवा 40%भन्दा बढी भइरहेछ भने त्यसलाई चाहिँ क्लास फोर्थ भनेर अथवा 2000 ml भन्दा बढी अथवा 40%भन्दा बढी ब्लिडिङ भइरहेछ भने त्यसलाई चाहिँ सिभियर खालको चाहिँ राखिँदो रहेछ। मिनिमल भनेर 750 ml, mild भनेर चाहिँ 750देखि 1500 ml, moderate भनेर चाहिँ 1500देखि 2000 ml र 2000 भन्दा पनि माथि भइरहेछ भने त्यस्तो अवस्थालाई चाहिँ सिभियर खालको क्लासिफिकेसन गरिँदो रहेछ। फोर्थ क्लासमा चाहिँ क्लासिफिकेसन गरिँदो रहेछ according to loss of blood volume भनेर चाहिँ हामीले क्लासिफिकेसन गरियो। भनेपछि हामीले मेजरली चारवटा तरिकाले चाहिँ ब्लड यो हेमोरेजलाई चाहिँ क्लासिफिकेसन गर्न सकिँदो रहेछ। एक नम्बरमा चाहिँ हामीले ब्लिडिङको सोर्स के हो त भन्ने अनुसार चाहिँ क्लासिफिकेसन गऱ्यौँ, आर्टेरियल, भेनस र क्यापिलरी। दोस्रो नम्बरमा चाहिँ टाइम, कुन चाहिँ टाइममा चाहिँ भइरहेछ त भन्दाखेरि प्राइमरी, रियाक्सनरी र सेकेन्डरी भनेर तिनवटा भागमा डिभाइड गरिँदो रहेछ। अनि त्यसपछि ल्याएर बाहिर एक्सटर्नल इन्भाइरोमेन्टसँग चाहिँ रिलेसन के छ त भन्ने अवस्थामा दुई तरिकाले रिभिल र कन्सिल भनेर दुईवटा भागमा डिभाइड गरिँदो रहेछ। सँगसँगै ल्याएर according to loss of blood volume, volume कति लस गरिरहेछ त्यो अनुसार चाहिँ क्लासिफिकेसन गर्दै गर्दाखेरि चाहिँ चारवटा भागमा डिभाइड गरिँदो रहेछ। के के त भन्दाखेरि minimal class 1, mild class 2, moderate class 3 अनि सिभियर भनेर क्लास 4। सिभियरमा चाहिँ मोर देन 2 लिटर अथवा 2000 ml चाहिँ हुँदो रहेछ अथवा 40%भन्दा बढी चाहिँ ब्लड लस हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यी भए क्लासिफिकेसन। यो हेमोरेज चाहिँ प्रश्नमा पर्न सक्छ नै, तपाईँले यसको चाहिँ मेन मेन कुराहरू चाहिँ सम्झिनु होला। धेरै भित्र कुरा नसोधे पनि यो सुपरफिसियल कुराहरू चाहिँ सोध्न सक्छ, यसलाई चाहिँ अलिक प्रायोरिटी दिएर पढ्नु होला। यो टाइप्समा अथवा क्लासिफिकेसनमा के समस्या छ साथीहरू?
छैन।
क्लासिफिकेसनमा के छ भने यसो क्वेसन गर्दै गर्नु, नत्र भने हामी चाहिँ थोरै अगाडि बढ्छौँ के रहेछ त भन्ने कुरामा। क्लासिफिकेसन भयो भने अगाडि बढाउँ। यसको क्लिनिकल फिचरहरू के के हुन्छ त भन्ने कुरा थोरै हेरौँ। अब क्लिनिकल फिचरलाई चाहिँ हामीले नर्मली एक्सटर्नल र इन्टरनल रूपमा सामान्य डिभाइड गरेर हेर्न सकिन्छ। क्लिनिकल फिचर भन्नुको अर्थ चाहिँ सामान्य कस्तो कस्ता साइन एन्ड सिम्टमहरू देखाउँछन् अथवा फिचरहरू देखिन्छ त यो ब्लिडिङ भएको अवस्थामा अथवा हेमरेज भएको अवस्थामा त भन्ने कुरा चाहिँ राखिरहेको हुन्छ है। सबभन्दा पहिला जाउँ हामी इन्टरनल हेमोरेज। भित्रपट्टि चाहिँ ब्लिडिङ भइरहेछ, बाहिर देखिएको छैन अथवा चाहिँ के भन्छ त भन्दा रिभिल भएको छैन, कन्सिल्डवाला ब्लिडिङ भएको छ भने त्यसलाई इन्टरनल हेमोरेज भनेर भनिँदो रहेछ भन्ने कुरा अघि छलफल गरिसक्यौँ। अब त्यसको क्लिनिकल फिचरहरू चाहिँ के के छ त भन्ने कुरा थोरै हेरौँ। यसमा चाहिँ अब पेन र टेन्डरनेस त हुने भयो, ब्लिडिङ भइरहेछ, इन्जुरी भइरहेछ भने पेन टेन्डरनेस हुने भयो, पेन र टेन्डरनेस हुने नै भयो। Depending on the site of bleeding, example abdominal pain हुन्छ, जस्तो कि ग्यास्ट्रोइन्टेस्टाइनल ब्लिडिङ भइरहेछ भने त्यस्तो अवस्थामा एब्डोमिनल पेन हुने भयो। जुन ठाउँमा ब्लिडिङ भइरहेछ त्यही अनुसारको चाहिँ पेनको चाहिँ नेचर हुने भयो भन्ने कुरा बुझ्नु पर्यो। एउटा कुरा पेन र टेन्डरनेस हुने रहेछ एक नम्बरमा। दोस्रो नम्बरमा स्वेलिङ र ब्रुजिङ, सुन्निने पनि भयो। अस्ति हिजो हामीले चाहिँ हेमाटोमा ब्रुजिङ चाहिँ इक्जाम्पल हेरेका थियौँ। स्वेलिङ हुने भयो एक नम्बरमा। दोस्रो नम्बरमा ब्रुजिङ पनि हुने भयो, जस्तो कि hematoma formation in soft tissue, normally soft टिस्युमा चाहिँ हेमाटोमा फर्मेसन हुन्छ भनेर पनि हिजो हेरेको थियो सामान्य। अथवा हाम्रो स्किनको लेयर, अन्डरलाइनिङ लेयरहरूमा चाहिँ ब्लड कलेक्सन भएर जम्मा भयो भने त्यसलाई चाहिँ हेमाटोमा भनिने भयो। अनि ब्रुजिङ भनेको चाहिँ बाहिरपट्टि निलो निलो देखिरहेको छ, एकदम ब्रुजिङ टाइपको चाहिँ भइरहेछ त्यो इन्जुरी भएको ठाउँमा, तर ब्लिडिङ चाहिँ बाहिर भएन, भित्रपट्टि नै भइरहेछ भने त्यो ब्रुजिङ भयो। त्यो पनि केमा देखिँदो रहेछ त भन्दाखेरि इन्टरनल हेमोरेजमा देखिँदो रहेछ। तेस्रो नम्बरमा चाहिँ प्यालर र कोल्ड स्किन हुँदो रहेछ। यो प्यालर भनेको के हो साथीहरू? प्यालर एनिमिया हेर्ने, एनिमिया हुँदो रहेछ भनेर बुझ्नु पर्यो।
एनिमिया।
भनेको लोवर I lid.
Okay, lower आईमा हेर्दाखेरि ओके, साथीहरूले चाहिँ थाहा छ यसको बारेमा सबै है, ठिक छ। प्यालर र कोल्ड स्किन हुँदो रहेछ केमा त भन्दाखेरि इन्टरनल हेमोरेजमा हुँदो रहेछ। यो एक्सटर्नलमा पनि हुन्छ यसलाई, जस्तो कि पेन टेन्डरनेस चाहिँ अब सबैमा हुने हो, सँगसँगै लाएर एक्सटर्नल इन्टरनल पनि मिल्छ मिल्नलाई, तर स्पेसिफिक हेर्दैछौँ सामान्य के के हुँदो रहेछ त भन्ने तरिकाले प्यालर र कोल्ड स्किन पनि हुँदो रहेछ इन्टरनल हेमोरेजमा। चौथो नम्बरमा डिजिनेस एन्ड फेन्टिङ। अब ब्लड लस भइरहेछ, धेरै ब्लड भोल्युम लस भयो भने त्यस्तो अवस्थामा चाहिँ शरीर चाहिँ एकदम आलस्य बन्ने, त्यसपछि लाएर के भन्छ अरे फेन्ट हुन पनि सक्ने सम्भावना हुने भयो, डिजिनेस एन्ड फेन्टिङ। ट्याकिकार्डिया, अब ब्लड भोल्युमै कम छ, शरीरको धेरै ठाउँमा ब्लड पुऱ्याउन छ भनेपछि पल्स रेट चाहिँ धेरै हुने भयो, ब्रेनतिर शरीरको विभिन्न भागहरूमा ब्लड पुऱ्याउने आवश्यकता परेको कारणले गर्दाखेरि चाहिँ शरीरको मेकानिजम अन्तर्गत चाहिँ यो पल्स रेट चाहिँ बढ्छ भनेर चाहिँ बुझ्नु पर्यो। पल्स रेट बढ्छ तर ब्लड भोल्युमै कम भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि प्रेसर चाहिँ घट्दो रहेछ। पल्स घट्छ, प्रेसर सरी पल्स बढ्छ, प्रेसर चाहिँ घट्छ भनेर बुझ्नु पर्यो। सँगसँगै लाएर यो इन्टरनल हेमोरेज हुँदै गर्दाखेरि चाहिँ अब नर्मल्ली यो अक्सिजन लेभल पनि मिट भइराखेन, ब्रिदिङ चाहिँ एकदम छिटो छिटो हुने भयो, सर्टनेस अफ ब्रिदिङ हुने भयो एउटा कुरा। If bleeding occurs in the lungs or chest, चेस्टमा अथवा लङ्सतिर चाहिँ ब्लिडिङ भएको अवस्थामा सर्टनेस अफ ब्रिदिङ हुने भयो, सास फेर्न गाह्रो हुने भयो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो, सिम्टम देखाउने भयो। सँगसँगै लाएर सक हुने भयो, in severe cases leading to organ failure if untreated भन्छ। इन्टरनल हेमोरेज चाहिँ एकदमै डेन्जरस हुन्छ है साथीहरू। जस्तो कि हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ सामान्य तरिकाले लिइरहेछौँ, एक्सटर्नल ब्लिडिङ बरु कन्ट्रोल गर्न सजिलो हुन्छ, म्यानेज गर्न सजिलो हुन्छ, खासै गाह्रो हुँदैन, त्यो लेभलको चाहिँ रिस्क हुँदैन। तर यदि इन्टरनल ब्लिडिङ कसैलाई छ भने मान्छे मर्ने चान्सेस एकदमै हाई हुन्छ, सकमा जाने, मर्ने लगायतका कुराहरू, कम्प्लिकेसन आउने अथवा सर्जरीको आवश्यकता पर्ने कुराहरू चाहिँ सबै केमा हुन्छन् त भन्दाखेरि इन्टरनल हेमोरेजमा हुन्छ भनेर बुझ्नु पर्यो। एकदम डेन्जरस हुन्छ यो इन्टरनल हेमोरेज चाहिँ। कसै व्यक्तिलाई चाहिँ यो के भन्छ अरे अल्सरहरू भइरहेछ लगायतका कुराहरू भइरहेछ, जुन व्यक्तिहरूलाई ती अल्सर भएको अथवा इन्टरनल हेमोरेज हुने समस्याहरू भएको, ब्लिडिङ डिसअर्डर भएको व्यक्तिहरूलाई चाहिँ यो डेङ्गु लगायतका डिजिजहरू जुन ब्लिडिङ डिसअर्डर कज गर्ने डिजिजहरू भयो भने इजिली मर्ने चान्सेस हुन्छ, एकदमै छिटो छिटो चाहिँ मर्न सक्छन्। इन्टरनल हेमोरेजको समस्याहरू कुनै पनि कजेसहरू डिजिजहरू छ भने चान्सेस चाहिँ हाई हुन्छ भनेर पनि ट्याक्क रिलेट चाहिँ गर्नु होला है। यो डेङ्गुमा चाहिँ म्याक्सिमम् मर्ने भनेको चाहिँ यो भित्रपट्टि चाहिँ यो अल्सरहरू भएको लगायतका जुन ब्लिडिङ डिसअर्डर भएको, हाइपरटेन्सनहरू भएका जुन बिरामीहरू हुनुहुन्छ उहाँहरू चाहिँ इजिली मर्नुहुन्छ है। यो जुन ब्लिडिङ डिसअर्डर कज गर्छ, अब प्लेटलेट्स काउन्ट कम हुन्छ, ब्लिडिङ भयो भने रोकिँदैन, त्यो भएर मान्छे चाहिँ एकदम छिटो मर्छन् भनेर पनि बुझ्नु पऱ्यो। उता डेङ्गुतिर पनि पढ्नुभयो होला। यी भए clinical feature of internal haemorrhage. अब इन्टरनलको हेरियो, सँगसँगै एक्सटर्नलको पनि हेरौँ के के फिचरहरू हुँदो रहेछन् भनेर। लगभग उस्तै उस्तै नै हो, तर फरक के मात्रै छ त भन्दाखेरि इन्टरनलमा चाहिँ ब्लिडिङ देखिँदैन, एक्सटर्नलमा के देखिन्छ त भन्दाखेरि ब्लिडिङ भएको सोर्स चाहिँ देखिन्छ। Visible blood loss हुने भयो, देखिने भयो फ्रम the wound. अब नाकबाट भइरहेछ कि मुखबाट भइरहेछ कि अरू बडीको ओपनिङबाट भइरहेछ कि कहाँबाट ब्लिडिङ भइरहेछ त्यो ब्लिडिङ भएको सोर्स चाहिँ देखिन्छ अथवा ठाउँ देखिन्छ भनेर चाहिँ बुझ्नु पर्यो एक्सटर्नल ब्लिडिङमा। सँगसँगै लगाएर एक्टिभ ब्लिडिङ, एक्टिभली चाहिँ जस्तो कि ब्लिडिङ रगत बगिराखेको चाहिँ देखिन्छ, हेमोरेज भइरहेछ, एक्टिभ ब्लिडिङ त हुने नै भइहाल्यो। अब पेन हुने भयो, त्यो काटिरहेछ, चटपटक लगाइरहेछ, पेन हुने भयो। क्लट फर्मेसन, अब जस्तो एक्सटर्नल ब्लिडिङ हुँदै गर्दाखेरि चाहिँ यो ब्लिडिङलाई रोक्नुपर्छ भन्ने जुन शरीरको नर्मल मेकानिजम छ त्यो मेकानिजम अन्तर्गत चाहिँ क्लट फर्मेसन हुँदो रहेछ, क्लट फर्मेसन डेभलप हुँदो रहेछ भनेर बुझ्न पर्यो। सँगसँगै लगाएर विकनेस र डिजिनेस त हुने भइहाल्यो नै, विकनेस एन्ड डिजिनेस भइहाल्यो नै। थ्रस्ट चाहिँ माथिल्लोमा पनि हुन्छ है, एकदम प्यास लाग्ने, अब शरीरमा भोल्युम छैन, फ्लुइड चाहिँ लस भइरहेछ भनेपछि थ्रस्ट चाहिँ त्यो रियाक्सनकै हिसाबले पनि थ्रस्ट चाहिँ हुने भयो। सँगसँगै लगाएर सकको सिम्टम त देखिने भइहाल्यो, ब्लड लस भइरहेछ भनेपछि सकका सिम्टम जस्तो कि पेल स्किन, स्वेटिङ, कन्फ्युजन लगायतका कुराहरू चाहिँ देखिने भयो ब्लिडिङ हुँदै गर्दाखेरि। यी के के भयो त भन्दाखेरि सामान्य फिचरहरू, ब्लिडिङको फिचरहरू के के छन्, क्लिनिकल फिचर भन्ने कुरा चाहिँ हेरियो। ल यस्ता हुँदो रहेछन् क्लिनिकल फिचर भन्ने कुरा। हामीले के के हेऱ्यो त भन्दाखेरि हेमोरेज भनेको के हो, टाइप्स कस्ता कस्ता रहेछन्, क्लिनिकल फिचरहरू के के छन् त भन्ने कुरा चाहिँ हेरियो। अब चाहिँ म्यानेजमेन्टतिर जानु पऱ्यो, बिस्तारै म्यानेजमेन्टतिर जानु पऱ्यो। हामी फर्स्ट एड पढ्दैछौँ, त्यो भएर फर्स्ट एड अन्तर्गत चाहिँ कसरी म्यानेजमेन्ट गर्छौँ त भन्ने कुरा चाहिँ सामान्य हेमोरेजको हेरौँ। एक नम्बरमा प्रिन्सिपल अफ हेमोरेज म्यानेजमेन्ट अन्तर्गत हेर्दै गर्दाखेरि assessment of blood loss, blood loss कस्तो भइरहेछ त भन्ने कुरा एसेसमेन्ट गर्छौँ एक नम्बरमा। सबभन्दा पहिला चाहिँ ब्लड लस चाहिँ माथि गरिदिने, ओके, अझै माथि,
थोरै तल गरिदिनु। होइन होइन, भयो।
ए ल
सर, कति ब्लड भोल्युम लस भयो भने चाहिँ सकमा जान्छ?
सकमा नर्मल्ली अब जस्तो कि 40% भन्दा माथिको भन्छ भन्नलाई चाहिँ होइन, तर फेरि यस्तो हुन्छ मान्छेको नेचर अनुसार बडी एबिलिटी अनुसार पनि हुन्छ, तर सामान्यतया 40% भन्दा बढी भयो भने मान्छे सकमा जान सक्छ भन्छ भन्नलाई, तर त्योभन्दा कमवालामा पनि जान्छ फेरि, जस्तो कि त्योभन्दा कमवालामा पनि जान्छ। त्यो अहिले एकछिनमा आउँछ होला सायद, मैले कतै इन्क्लुड गरेको छु जस्तो लाग्छ त्यो कुराहरू चाहिँ, एकछिनमा हेर होला ल, त्यो जस्तो कि कस्तो कस्तो छ भन्ने कुरा आउँछ। प्रिन्सिपल अफ हेमोरेजको चाहिँ सामान्य हेर कस्तो कस्तो गरिन्छ भन्ने कुरामा सबभन्दा पहिला चाहिँ एसेसमेन्ट अफ ब्लड लस भन्ने, सबभन्दा पहिला कुन सोर्सबाट भइरहेछ, इन्टरनल हो कि एक्सटर्नल हो, अनि त्यसपछि कति धेरै काटेको छ, कसरी म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने कुरा ओभरअल एसेसमेन्ट हेर्न पऱ्यो, अब्जर्भ गर्न पऱ्यो सबभन्दा पहिला। अथवा फर्स्ट एड गर्दा यो चाहिँ एक नम्बरको चाहिँ सबभन्दा पहिला हाम्रो फर्स्ट एडतिर पर्न गयो। फर्स्ट एडमा जे जे गर्छौँ हेमोरेज हुँदै गर्दाखेरि त्यो सबै कुरा भनेको एसेसमेन्ट अफ ब्लड लस भनेर जुन ABCDEF भनेर जुन अस्ति सुरुमा पढाएको थियौँ हामीले प्रिन्सिपल, गोल्डन प्रिन्सिपल लगाउनु पऱ्यो, ABCDE भनेर सबै हेर्न पऱ्यो। ब्लड लसले गर्दाखेरि के के कारणहरू भइरहेछन्, कुन सोर्सबाट भइरहेछ भन्ने कुरा चाहिँ एसेसमेन्ट गर्न पऱ्यो ब्लड लसको एक नम्बरमा। दोस्रो नम्बरमा रिप्लेसमेन्ट अफ ब्लड लस, एकदम धेरै मात्रामा ब्लड लस भइरहेछ भने रिप्लेसमेन्ट गर्नु पऱ्यो, रिप्लेसमेन्ट अफ ब्लड लस। र तेस्रो नम्बरमा identify the cause of bleeding, जस्तो कि कहिलेकाहीँ इन्जुरीले गर्दा मात्र हुनसक्छ, त्यो कज भयो एउटा कुरा, सँगसँगै लाएर कुनै इन्टरनल डिजिजहरू, अब ब्लिडिङ डिसअर्डर, प्लेटलेट्सको समस्याहरू भएको कारणले गर्दा अथवा कुनै इन्टरनल कम्प्लिकेसन फ्र्याक्चरहरू भइरहेछ कि लगायत जुन जुन कुराहरू चाहिँ ले गर्दा ब्लिडिङ भइरहेछ त्यसको चाहिँ कारण पत्ता लगाउनु पर्यो तेस्रो नम्बरमा। र चौथो नम्बरमा treatment of the cause of bleeding, के कारणले ब्लिडिङ भइरहेछ त्यसलाई चाहिँ उपचार गर्न पर्यो भनेर प्रिन्सिपल अफ हेमोरेजले भन्छ है त। यो भयो प्रिन्सिपलहरू। अब म तपाईँहरूलाई एउटा प्रश्न गर्छु, जस्तो कि तपाईँहरूलाई कोही मान्छे ब्लिडिङ भएर आएको छ, त्यसको सबभन्दा पहिला जस्तो कि एकदम हात खुट्टामा कतै काटेको छ, त्यसको हात खुट्टा एकदम फोहोर छ, सबभन्दा पहिला तपाईँले के गर्नुहुन्छ?
कम्प्रेसन गर्छु म त कि कपडाले।
क्लिन गर्ने।
सर अब फोहोर छ भनेपछि फर्स्टमा त त्यो घाउलाई सफा गर्नु पर्यो नि सर फर्स्टमा।
अनि सँगसँगै लाएर अझ अर्को प्रश्न पनि, जस्तो कि तपाईँ कोही चाहिँ ब्लिडिङ भइरहेछ होइन, एकदम सिभियर ब्लिडिङ भइरहेछ, त्यस्तो अवस्थामा तपाईँले चाहिँ घाउलाई म्यानेज गर्नतिर लाग्नुहुन्छ कि आइभी फ्लुइडतिर दिन लाग्नुहुन्छ कि अथवा अरू कुनै म्यानेज गर्न लाग्नुहुन्छ त्यही ठाउँमा?
ठिक छ त, स्टप ब्लिडिङलाई रोक्नु पऱ्यो सर।
ब्लिडिङ रोक्नु पर्छ।
ब्लिडिङलाई स्टप गर्दै टक्क दुईजना टिम हुनुहुन्छ भने चाहिँ आइभी लाइन सबभन्दा मेन इम्पोर्टेन्ट हुन्छ यस्तो कुरामा चाहिँ। ब्लिडिङलाई चाहिँ कजेसहरू पत्ता लगाउनु भन्दा पनि जस्तो कि हामीले ब्लिडिङलाई चाहिँ प्रेसर गरेर डाइरेक्ट प्रेसर दिएर चाहिँ एउटा ब्लिडिङको सोर्स चाहिँ रोक्न प्रयास गर्नु पऱ्यो एक नम्बरमा। दोस्रो नम्बरमा मेजर भनेको चाहिँ फ्लुइड रिप्लेसमेन्ट भन्छ है। तपाईँले आइभी लाइन खोलेर जुन फ्लुइड हुन्छ तुरुन्त दिन सुरु गरिहाल्नुपर्छ सिभियर ब्लिडिङ भएको अवस्थामा है। ब्लिडिङलाई रोक्नलाई चाहिँ एउटा केही डाइरेक्ट प्रेसर गर्ने एउटा कुरा, सँगसँगै लाएर चाहिँ फ्लुइड रिप्लेसमेन्ट गर्न सुरु गरिहाल्ने सिभियर केस अफ ब्लिडिङमा भनेर चाहिँ बुझ्नु पर्यो। त्यस्तो अवस्थामा तपाईँले टाँका साका लाउने यताउता बरु एकछिन पछि एकछिन डिले गरे पनि केही हुँदैन हेर्नु। प्रेसर ब्यान्डेज चाहिँ बाँधिने बरु सुरुमा हेर्नु है, ब्लिडिङलाई चाहिँ रोक्नु पर्यो एउटा कुरा। सँगसँगै लाएर हाम्रो प्रायोरिटी भनेको चाहिँ फ्लुइड रिप्लेसमेन्ट हो। फ्लुइडलाई चाहिँ कसरी हुन्छ रिप्लेसमेन्ट गरिहाल्नुपर्छ। त्यो चाहिँ यो हाम्रो हेमोरेज भएको अवस्थामा, ब्लिडिङ भएको अवस्थामा हेर्नुपर्छ। अब यसको ट्रिटमेन्टतिर जाउँ सामान्य थोरै त, अनि त्यसपछि लाएर अरू तल तल पनि आउँछ अरू कुराहरू, जस्तो कस्तो कस्तो ब्लिडिङ भन्ने फ्लुइड थेरापीको कुराहरू आउँछन्। जस्तो कि ट्रिटमेन्ट गर्दै गर्दाखेरि सबभन्दा पहिला फर्स्ट एडकै कुरा आउँछन्, Control of blood loss, blood लसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो, ब्लड लसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो एक नम्बरमा। यसका लागि चाहिँ अघि भने जस्तै सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो भन्दा कुन चाहिँ पार्टबाट ब्लिडिङ भइरहेछ त्यो कुरालाई चाहिँ के गर्नु पर्यो, हार्ट लेभलभन्दा माथि लानु पर्यो भन्ने कुरा छ। नर्मल्ली यो भनेको चाहिँ हात खुट्टामा चोट लागेको अवस्थामा मात्रै गर्न सकिन्छ, अब टाउकोतिर लागेको अवस्थामा सकिएन, त्यो चाहिँ बुझ्नु पर्यो है त। छातीतिर लागेको अवस्थामा पनि त मिलेन खासै, अब ब्रेनलाई पनि सर्कुलेट गर्नु पर्यो। Elevate the affected part above the level of heart, हात खुट्टामा चोट लागेको छ भने हार्ट लेभलभन्दा चाहिँ माथि पुऱ्याउनु पर्यो त्यो पार्टलाई चाहिँ, किन भन्दाखेरि त्यसले चाहिँ ब्लिडिङलाई चाहिँ कम गर्न सहयोग गर्छ एक नम्बरमा। दोस्रो नम्बरमा के भन्छ त भन्दा एप्लाई डाइरेक्ट प्रेसर, अब यो चाहिँ गर्नै पर्यो, most important apply direct pressure, प्रेसरलाई चाहिँ मेन्टेन गर्नु पर्यो। प्रेसर डाइरेक्ट प्रेसर भन्नुको अर्थ चाहिँ अचर्नु पर्यो, एकदमै स्टाइल कपडा अथवा केही गजहरू छ भने अथवा कुनै चिज छ भने, स्टाइल छ भने सबभन्दा बेस्ट त्यो भयो, स्टाइल छैन भने कपडा भयो, कपडा पनि छैन भने जे चिज छ त्यसले चाहिँ प्रेसर गर्नु पर्यो, हातले भए पनि गर्नु पर्यो, प्रेसर चाहिँ गर्नु पर्यो, जसले गर्दा ब्लिडिङ रोकियोस्। दोस्रो नम्बरमा के रहेछ त भन्दा एप्लाई डाइरेक्ट प्रेसर। तेस्रो नम्बरमा apply pad or firm bandage भन्छ, प्याड पाइन्छ भने प्याड पनि हाल्न मिल्यो, प्याड भन्नुको अर्थ गज प्याड है त, गज प्याड अथवा कहिलेकाहीँ जुन तपाईँले साथी प्याडम्यान भन्ने फिल्म हेर्दा के गर्नुभयो, त्यो प्याड भनेको चाहिँ एकदम स्टाइल हुन्छ, त्यो भएको भएर त्यसलाई पनि प्रयोग गर्न मिल्छ यदि कुनै इमर्जेन्सी अवस्था आएको खण्डमा। त्यसलाई पनि यो प्रेसर ब्यान्डेजको रूपमा त्यहाँ राखेर ब्लिडिङलाई रोक्नलाई चाहिँ स्टेराइल इन्भाइरोमेन्ट क्रिएट गर्छ, त्यो भएर त्यो प्रयोग गर्न मिल्छ भन्छ। सुन्नुभएको छ, देख्नुभएको छ कसैले साथीहरू? जस्तो कि कुनै गाउँघरतिर चाहिँ अब यो के भन्छ अरे हाम्रो स्टेराइल कपडाहरू अथवा चाहिँ के भन्छ अरे ब्यान्डेजहरू गजहरू नपाएको अवस्थामा कसैसँग प्याड छ भने, स्टेराइल प्याड छ भने त्यो प्याडलाई चाहिँ सर्लक्क त्यो घाउ भएको ठाउँमा चाहिँ राखेर अचटेर ब्यान्डेज, क्रिप ब्यान्डेज अथवा कपडाले बाँध्यो भने पनि त्यसले चाहिँ स्टेराइल मेन्टेन गर्छ भनिन्छ कि। तपाईँहरूले सायद प्याडम्यान हेर्न के गर्नुभयो, प्याडम्यानमा चाहिँ त्यो फिल्ममा चाहिँ त्यस्तो एउटा इक्जाम्पल पनि थियो कि है त। कतै सुन्नुभयो थियो त्यसै?
प्याडमा चाहिँ कस्तो छ यो फिमेलहरूले युज गर्ने प्याड भन्नु खोजेको कि कुन प्याड?
जस्तो कि यो यहाँ भनेको चाहिँ जुन हामीले चाहिँ स्टाइल गरेको के भन्छ अरे अटोक्लेभ गरेको चाहिँ यो गज प्याड हो, तर इक्जाम्पलको रूपमा चाहिँ मैले उता थपेको कारण चाहिँ इफ कुनै पनि कन्डिसनमा छैन र त्यो उपलब्ध छ भने, जस्तो कोही महिलासँग चाहिँ मसँग प्याड छ भन्ने खालको अवस्थामा चाहिँ त्यो प्याड पनि स्टाइलै हुन्छ, अरूको कपडा जुन फोहोर कपडाहरूको तुलनामा चाहिँ त्यो चाहिँ एकदम स्टाइल हुन्छ, त्यो भएको कारणले गर्दा त्यसलाई प्रयोग गर्न मिल्छ भने है।
हजुर।
यहाँ योमा भन्नुको अर्थ चाहिँ गज प्याड हो फेरि है, तर अप्सनको अवस्थामा चाहिँ त्यो पनि मिल्छ भनेर चाहिँ बुझ्नु पऱ्यो कि हामी अब मेडिकल पर्सन हुँदै गर्दाखेरि चाहिँ अप्सनको रूपमा सबभन्दा स्टाइल कुन हुन्छ त भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो।
ए।
जस्तो कि हामीले जुन प्रयोग गर्ने टावेल, रुमाल लगायतका कुराहरू छन्, ती कुराहरू त स्टाइल हुँदैनन् हेर्नु, अब यत्तिकै नाकमुख पुछिन्छ, बाहिर झुन्डाइन्छ, कन्टामिनेसन हुनसक्छ, इन्फेक्सन हुनसक्छ भन्ने कुराले नर्मल्ली हामीले स्टाइल गरेको गज प्याड छ भने त्यही राम्रो भयो। यदि छैन र कतै कसैसँग महिलाहरूसँग चाहिँ यो महिला पुरुष जोसँग पनि हुनसक्छ यो प्याडहरू चाहिँ, यदि यो सेनिटरी प्याड छ भने त्यसलाई पनि प्रयोग गर्न सकिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ओके, यो भयो प्याडको कुरा। सँगसँगै लाएर प्रेसर ओभर प्रोक्सिमल आर्टरी, यो भनेको के होला साथीहरूले तिन नम्बर भन्नु त ल, apply pressure over proximal artery, proximal artery. ल भन्नुहोस् त साथीहरू कसैलाई यो प्रेसर ओभर प्रोक्सिमल आर्टरी भनेर के हो भनेर?
अब प्रोएक्जिमल भनेको चाहिँ सर अब अलिक क्लोज टाइपको चाहिँ आर्टरीमा चाहिँ प्रेसर गर्ने, किनकि आर्टरीमा चाहिँ एकदमै फास्ट ब्लिडिङ हुन्छ नि त, त्यही भएर होला।
एकदमै एकदमै ठ्याक्कै त्यही कुरा हो। जुन चाहिँ आर्टरी नजिकैको छ जसले चाहिँ ब्लड सप्लाई गरिरहेको छ त्यो इन्जुरी भएको अथवा ब्लिडिङ कज गरेको ठाउँमा, त्यसलाई चाहिँ अघि हामीले टर्निकेट भन्यो एउटा कुरा, त्यो टर्निकेट चाहिँ सिभियर केसमा गरिन्छ भन्यो। र यहाँ प्रेसर गर्ने कुरामा पनि त्यो ठाउँमा चाहिँ सामान्य प्रेसर ब्यान्डेज बाँधेर सुचर गर्दै गर्दा अथवा ब्लिडिङ कज रोक्दै गर्दाखेरि चाहिँ त्यो पनि इफेक्टिभ हुनसक्छ भन्ने कुरा छ। यो पनि हामीले यो सुचर गर्दै गर्दाखेरि पनि गर्छौँ, प्लस एकदम सिभियर केसमा चाहिँ यो जुन प्रोक्सिमल आर्टरी जहाँ सबभन्दा नजिकको जसले चाहिँ हाम्रो ब्लड सप्लाई गरिरहेको छ त्यो पार्टलाई, त्यसलाई चाहिँ बाँधेर अथवा त्यस्तो अवस्थामा कहिलेकाहीँ चाहिँ टर्निकेट पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि छ है। जस्तो कि हामीले सुचर गर्दैछौँ, यो सुचर गर्नलाई लगभग 15-20 मिनट त सकिन्छ सुचर गर्न। त्यो भइसकेपछि सुचरको टाइममा चाहिँ एकदम एकदम धेरै ब्लिडिङ भयो भने त्यो प्रोसिडरलाई चाहिँ हार्म गर्न सक्छ, इफेक्टिभ नहुन सक्छ। त्यो भएर चाहिँ यो प्रोक्सिमल आर्टरीहरूमा चाहिँ टर्निकेटहरू बाँधेर अथवा प्रेसर ब्यान्डेज गरेर सुचर गर्न लाग्यो भने चाहिँ सजिलो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। दोस्रो अर्को नम्बरमा चाहिँ त्यही टर्निकेटकै बारेमा रहेछ। टर्निकेट एप्लिकेसन if needed, यदि आवश्यकता परेको खण्डमा कहिलेकाहीँ टर्निकेट पनि प्रयोग गर्न सकिन्छ हेमोरेजमा भनेर चाहिँ बुझ्नु पर्यो है त। टर्निकेट एप्लिकेसन if needed. अनि सँगसँगै लाएर vitamin K for internal bleeding, internal bleeding भएको अवस्थामा चाहिँ भिटामिन के दिन सकिन्छ भन्ने कुरा छ। यो इन्टरनल ब्लिडिङको त मेन भनेको सर्जरी नै हो हेर्नु। अनि त्यस बेला यो एन्टिकोगुलेन्ट खाइरहेको छन् तिनीहरूलाई चाहिँ बन्द गर्ने, सँगसँगै लाएर यो भिटामिन केहरू चाहिँ दिने भन्ने कुरा चाहिँ छ। यो इन्टरनल हेमोरेज एकदमै डेन्जरस हुन्छ। मैले ठाउँको ठाउँमा 4 घन्टामा मान्छे मरेको देखाएको छु कि यो इन्टरनल हेमोरेज भएर। साथीहरूले हेर्न चाहिँ के गर्नुभयो, म अर्ली जुन भर्खर भर्खर यो क्यानुला लगाउन सिकेको बेलामा थियो, त्यो व्यक्तिलाई मैले नै के फर्स्ट क्यानुला मेरो लगाएको व्यक्ति नै त्यही थियो हेर्नु। त्यसको चाहिँ यो के भन्छ अरे पेप्टिक अल्सर रहेछ, सँगसँगै उसको कुनै पनि रिलेटिभ नभएको कारणले गर्दा त्यहाँ फ्रीमा पाउने यो रेनिटिडिन, प्यान्टप लगायतका जुन जुन मेडिसिन फ्रीमा पाइन्थ्यो त्यो डिस्ट्रिक्ट हस्पिटलमा पाइने फ्रीमा पाइने औषधि दियो। तर पनि उसको रिफर गर्नलाई कोही पनि आफन्त नभएको र कुनै पनि संस्था नभएको कारणले गर्दा उसलाई केयर गर्ने कोही पनि मान्छे भएनन्। सँगसँगै इन्टरनल ब्लिडिङ प्लस त्यो ब्लिडिङको कारणले गर्दाखेरि चाहिँ भमिटिङ भइरहेको थियो, त्यसले गर्दाखेरि चाहिँ त्यो मान्छे 4 घन्टामा गयो। मेरो फर्स्ट क्यानुलाइजेसन गरेको बिरामी गयो हेर्नु, मलाई त्यो चाहिँ सम्झना छ कि तपाईँहरूलाई पनि याद होला होइन, पहिलोपटक क्यानुला कसलाई लगाएँ, अनि पहिलोपटक इन्ट्रामस्कुलर इन्जेक्सन कसलाई लगाएँ, पहिलोपटक सुचर चाहिँ कसरी लगाएँ भन्ने कुरा चाहिँ एकदम मेमोरी हुन्छ होइन, सम्झिनु छ होला साथीहरूले। मैले पहिलोपटक लगाएको,
यस सर, हुन्छ।
मैले पहिलोपटक लगाएको मान्छे चाहिँ 4 घन्टापछि मऱ्यो कि।
हो भाइ।
गाह्रो गाह्रो परेछ सर त्यसो भए त।
के कस्तो मेमोरी नै अचम्म लाग्दो भयो भने त्यो मान्छे एजेड हुनुहुन्थ्यो, उनलाई चाहिँ उहाँलाई अब अल्कोहलिक पेसेन्ट प्लस यो पेप्टिक अल्सरको समस्या रहेछ। अल्कोहलिक भएको कारणले गर्दा कुनै पनि फ्यामिली मेम्बरले अब पहिलेदेखि एकदम सिभियर अल्कोहलिक, फ्यामिली आफूले पनि म्याटर नगर्ने, मतलबै नगर्ने भइसकेपछि फ्यामिली पनि केयर गरेन। कोही फोन पनि थियो, त्यो मान्छेको फोन पनि थियो, उसको आफन्तहरूलाई फोन गर्दाखेरि पनि कोही आएनन् कि, त्यो कोही पनि आएनन्, अब इभन आएनन्। त्यहाँ अब रेड क्रसहरू अरू अरू संस्थाहरूबाट चाहिँ सामान्य फ्रीमा पाउने औषधि जुन डिस्ट्रिक्ट हस्पिटलमा पाइने औषधि त्यो व्यवस्था गरेर पनि दियो तिनीहरूलाई चाहिँ। तर पनि अब मेन सर्जरी गर्नुपर्ने, अरू फर्दर म्यानेज गर्नुपर्ने अवस्थामा त्यहाँ जिल्ला अस्पतालमा त्यो लेभलको नभएपछि त्यो मान्छे चाहिँ सर्लक्कै मऱ्यो। मेरो पहिलोपटक क्यानुला लगाएको मान्छे चाहिँ मऱ्यो। त्यस्तो सम्झना छ हेर्नु मेरो चाहिँ। तपाईँहरूको पनि केही होला, किन भन्दाखेरि सुरु सुरुबाट चाहिँ
खतरनाक छ सर तपाईँको सम्झना चाहिँ यो वाला।
के कस्तो अचम्म भयो भने नि पहिलोपटक क्यानुला लगाएको, अनि सँगसँगै लगाएर अझ यो पहिलोपटक बच्चा समातेको जुन डेलिभरी हुँदै गर्दाखेरि बच्चा समात्दाखेरि म झन्डै ढलाएँ होइन हेर्नु। त्यो बच्चा एकदमै चिप्लो चिप्लो खालको हुने, त्यो कहिले छोइएको थिएन नि त डेलिभरी हुँदा बित्तिकैको बच्चा त। अनि अरू नगरे पनि त असिस्ट गर्दै गर्दाखेरि चाहिँ त्यो सामान्य दिन्थ्यो कि हेर्न ओर्न यता गर्न दिन्थ्यो, सिस्टरहरूले चिनेको दिदीहरू थियो। अनि ल भाइ बच्चा उता राखेर ह्यान्डल गरेर पुस्दै गर त भनेर लगाएर दिनुभयो। समात्दै गर्दाखेरि त के को समात्नु नि, फनफन्दै घुमियो त। अनि कस्तो त दिदीले थाहा पाएर बच्चा समातिहाल्नु भयो र अनि सजिलो भयो, नत्र बच्चा पनि मैसँग ढल्नेवाला समस्या हुन सक्थ्यो। त्यो सुरु सुरु अवस्थामा त्यस्तो हुँदो रहेछ के।
तपाईँको त फर्स्ट एक्सपिरियन्स लाइक सम्झिन लायक रहेछ होइन सर?
एकदमै यो डेलिभरीवालामा पनि त्यो छ। अब डेलिभरी हेर्दाखेरि चाहिँ म ढलिनँ खासै, साथीहरू चाहिँ ढले, बरु केटी साथीहरू एक दुईजना। त्यो बच्चा समात्दाखेरि त्यस्तो भयो। अनि त्यो क्यानुला सुरुमा सबभन्दा पहिला जुन सिस्टरले मेरो हात समातेर क्यानुला लगाइदिएको बिचरा त्यो मान्छे मरिहाल्यो। अनि सिपिआर गर्दाखेरि, फर्स्ट सिपिआर गर्दाखेरि नि त मान्छे बचाउन सकेन, मरिहाल्यो। यस्तै यस्तै छ, यस्तै यस्तै हुन्छ। तपाईँहरूले पनि जस सुरु सुरुको ट्याक्कै याद हुन्छ क्या, अरू अरू बेला बिचकोतिरको याद नभए नि मेमोरीवाला कुराहरू अहिले हेमरेज पढ्दै गर्दा ट्याक्कै याद आयो क्या मलाई चाहिँ। ल अब फर्स्ट एडको कुरा गरियो, सामान्य के के गरिन्छ भन्ने कुरा गरियो। अब दोस्रो नम्बरमा जाउँ, रिस्टोरेसन अफ ब्लड लस। अब ब्लड लस भइरहेछ भने त्यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि रिस्टोर गर्नु पर्यो। अब सामान्य खालको ब्लिडिङ छ, धेरै ब्लिडिङ भइरहेको छैन भने त्यस्तो अवस्थामा रिस्टोर गर्नु परेन, ओरल फ्लुइडहरू खुवाएर पनि भयो। तर अलिक सिभियर खालको छ, अलिक आइभी फ्लुइड दिन पर्ने छ भने त्यस्तो अवस्थामा आइभी फ्लुइडहरू दिने। सँगसँगै लाएर मोर देन 15% ब्लड लस छ भने, मोर देन 15% ब्लड लस छ भने त्यस्तो अवस्थामा चाहिँ कस्तो त भन्दाखेरि, त्यस्तो अवस्थामा के गर्न त पर्यो त भन्दाखेरि ब्लड ट्रान्सफ्युजनै गर्न पर्यो। 15% भन्दा बढी ब्लड लस छ भने त्यस्तो अवस्थामा हामीले के गरिँदो रहेछ, ब्लड ट्रान्सफ्युजनै गरिँदो रहेछ। सँगसँगै लाएर क्याथराइजेसन र युरिन आउटपुट चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ भन्ने कुरा छ। क्याथराइजेसन गर्नुको कारण चाहिँ एउटा भोल्युम मेजरमेन्टको कुरा गर्छ। सँगसँगै लाएर बिरामी चाहिँ अलिक सिरियस भएको अवस्थामा चाहिँ त्यसले यो युरिनेसनलाई चाहिँ म्यानेज गर्नलाई चाहिँ आवश्यक पर्छ भनेर क्याथराइजेसन पनि गरिन्छ भन्ने कुरा चाहिँ छ। रिस्टोरेसन अफ ब्लड, यी कुराहरू भए, रिस्टोरेसन अफ ब्लडको कुराहरू भए। अब अरू कुराहरू पनि हेरौँ। अब बेड रेस्ट गर्नै पर्यो, अब धेरै ब्लिडिङ भइरहेछ भने बेड रेस्ट गर्नु पर्यो। ओनलाई चाहिँ जुन जस्तो कि घाउलाई चाहिँ सफा गर्न पर्यो, म्यानेजमेन्ट गर्नु पर्यो, सुचरहरू गर्नु पर्यो। सँगसँगै लाएर एन्टिबायोटिकहरू पनि दिन सकिन्छ, जस्तो इन्फेक्सन नहोस् भने एन्टिबायोटिक दिनु पर्यो। अनि ट्रिटमेन्ट अन्डरलाइनिङ कज, के कारणले गर्दाखेरि ब्लिडिङ भएको हो, के कारणले गर्दाखेरि ब्लिडिङ भएको हो, त्यसलाई चाहिँ म्यानेज गर्नु पर्यो। यी भयो ब्लिडिङको म्यानेजमेन्ट, हेमरेजको म्यानेजमेन्ट। इन्टरनल ब्लिडिङ छ भने सर्जरी गर्ने, अब लगायतका कुराहरू भए। एक्सटर्नल छ भने सुचरहरू गर्ने कुराहरू भए है। ती कुराहरू चाहिँ हेमरेजको म्यानेजमेन्ट अन्तर्गत। अब सामान्य अरू कुराहरू हेरौँ, यसको चाहिँ कति कति पर्सेन्टमा ब्लिडिङ लस अथवा ब्लड लस भएको अवस्थामा के गरिन्छ भन्ने कुरा हेरौँ। ल सामान्य यसमा हेरौँ, ब्लड लस कति पर्सेन्ट भइरहेछ र त्यसमा फ्लुइड थेरापी चाहिँ कुन कुन दिन्छ भन्ने कुरा थोरै हेरौँ है त। जस्तो कि लेस देन 10% ब्लिडिङ भइरहेछ अथवा ब्लड लस भइरहेछ शरीरको ओभरअल भोल्युममा भने त्यस्तो अवस्थामा चाहिँ no replacement needed, no replacement needed, कुनै पनि रिप्लेसमेन्ट आवश्यकता छैन। जस्तो कि 10% भन्दा कम ब्लिडिङ भइरहेछ भने भन्नुको अर्थ चाहिँ त्यस्तो अवस्थामा कुनै पनि फ्लुइड आवश्यकता छैन, नदिँदा पनि हुन्छ भन्ने कुरा भयो। ओरल्ली चाहिँ सामान्य जीवनजल अथवा अरू फ्लुइडहरू दिए पनि म्यानेज गर्न सकियो। हामीले ब्लड डोनेसन गर्दै गर्दाखेरि हामीले आइभी फ्लुइड लगाउँछौँ त, लगाउँदैनौँ नि होइन?
लगाउँदैन।
ल, कति दिनसम्म हामीले नेपालमा नर्मली प्र्याक्टिस कति छ साथीहरू? ओन युनिट ओन पिन्ट भन्छ होइन? युनिट भनेको कति हो, पिन्ट भनेको कति हो भनिदिनुहोस् त मलाई ल सर। युनिट पिन्ट, ल दुईवटा कुरा भनिदिनुहोस् अनि अगाडि बढौँ ल।
पिन्ट भनेको 473 पर्दाखेरि चाहिँ नत्र चाहिँ हामीले
पिन्ट भनेको
ओके
480 पनि दिन्छ बेला बेला। युनिट भनेको
ओके, एकदम एक्सलेन्ट। अनि युनिट
350 ml।
Okay, very very good. ल साथीले भनेको ट्याक्कै त्यही नै हो।
50 भन्दा।
ओन पिन भन्दै गर्दाखेरि चाहिँ 473 भन्छ भन्नाले कहिलेकाहीँ 480 ml पनि सोध्न राख्न सक्छ एमसिक्यूमा। र ओन युनिट भन्दै गर्दाखेरि 350 ml चाहिँ हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो। साथीले भनेको ट्याक्क मिलिरहेको छ, एकदम राम्रो, एक्सलेन्ट है त। त्यही कुराहरू भयो। 10% भन्दा कम भएको अवस्थामा नर्मल्ली हामीले त्यति फ्लुइड हाम्रो शरीरमा नर्मल्ली कति ब्लड हुन्छ साथीहरू? ब्लड भोल्युम कति हुन्छ होला? कति litre?
5 to 6 litre छ।
6 लिटर होइन।
एकदम 5 to 6 litre हुन्छ। हामीले नर्मली 400देखि 500 ml सम्म अथवा जुन अघि 750 पनि भनियो त्यतिसम्म ब्लिडिङ हुँदै गर्दा सामान्य हो, त्यति धेरै गाह्रो मान्नु पर्दैन भन्ने कुरा पनि भयो। सँगसँगै ल्याएर उता हामीले पोस्टपार्टम हेमोरेजमा कुरा गर्दा गर्दाखेरि नर्मल भनेको चाहिँ 500 ml भन्दा कम छ भने नर्मल भन्न सकिन्छ, 500 ml सम्मको चाहिँ नर्मल भन्न सकिन्छ भन्ने कुरा चाहिँ कुरा गरेका थियौँ। भनेपछि त्यति सामान्य अवस्थामा चाहिँ आइभी फ्लुइडहरू दिन आवश्यक छैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यो भयो एउटा कुरा। सँगसँगै ल्याएर 10%सम्म चाहिँ अब 10%लाई यो बोर्डर लाइन मानेको छ यो दोस्रो कुराले चाहिँ, दोस्रो क्लासिफिकेसनले 10% जति चाहिँ ब्लिडिङ भइरहेछ त्यस्तो अवस्थामा चाहिँ आइभी ओपन गरेर आइभी फ्लुइडहरू दिनु पर्यो। आइभी फ्लुइडहरू त्यस्तो अवस्थामा हजुर
सर यो कसरी हेर्ने सर लस यति लस भयो?
यो ओभरअलमा सामान्य यस्तो हेर्ने यो पढ्ने कुरा हेर्नु होइन, अर्को हेर्ने भन्दाखेरि उसलाई साइन एन्ड सिम्टम कति कस्तो देखिरहेको छ एउटा कुरा त। दोस्रो कुरा भनेको चाहिँ यो ओभरअल सामान्य इक्जामिन गर्दा गर्दा देख्दै गर्दाखेरि कति जति भयो होला त भनेर एउटा यो टेन्टेटिभ कुराहरू लिएर चाहिँ गर्ने कुरा हो होइन। अब ट्याक्क नेपाल जस्तो देशमा हामीले चाहिँ नर्मली कोही देखिराखेकै मान्छेले पनि हेल्थ पर्सनले नि ट्याक्क यति एमएल भनेर नाप्ने त हुँदैन, हेर्नु फेरि ब्लिडिङ लस हुँदै गर्दाखेरि यति पर्सेन्ट भनेर नाप्ने ओर्ने कुरा त हुँदैन। टेन्टेटिभ चाहिँ यो पढ्दै गर्दाखेरि यति यति भन्ने कुरा हो। हामीले चाहिँ साइन एन्ड सिम्टम हेरेर र ब्लिडिङको अवस्था हेरेर चाहिँ आइभी फ्लुइडहरू दिने, ब्लड दिने कुराहरू चाहिँ हेर्छौँ। सँगसँगै ल्याएर अझ ब्लड डोनेसनको यो जुन होल ब्लड ट्रान्सफ्युजन चाहिँ हामीले नर्मल्ली यो हेमोग्लोबिन हेरेर गर्छौँ कि कति पर्सेन्ट कति चाहिँ हेमोग्लोबिन लेभल छ त्यो अनुसार चाहिँ गर्छौँ। अनि अरू फ्लुइड रिप्लेसमेन्ट त नर्मल्ली अब ब्लड लस भइरहेको छ भने आइभी ओपन गरिहाल्छौँ, एक दुईवटा फ्लुइड झन्डाइदिइहाल्छौँ। यो पढ्दाखेरि एउटा कुरा हुन्छ, प्र्याक्टिकलमा थोरै फरक हुनसक्छ कि, त्यस्तो छ है। यो ब्लड ट्रान्सफ्युजनै हेर्दाखेरि चाहिँ नर्मल्ली अब 8, 9, 10सम्म छ, 10भन्दा कम एकदमै छ भने त्यस्तो अवस्थामा दिन्छन् ब्लड, अब अवस्था हेरेर हुन्छ त पनि यो हेमोग्लोबिन लेभल, नत्र भने चाहिँ फ्लुइड चाहिँ नर्मल्ली धेरै ब्लिडिङ भइरहेछ, गाह्रो भयो जस्तो भयो, कमजोरी भइरहेछ भने दिइहाल्छन्, समस्या भएन। क्रिस्टलोइड र कोलोइड भनेर 1/2 क्रिस्टलोइड अनि प्लस 1/2 कोलोइड भनेर भन्छ। यो भनेको के हो कसैले बुझायो त मलाई? क्रिस्टलोइड र कोलोइड यसको बारेमा मलाई कसैले भनिदिनु पऱ्यो 3 नम्बरमा। यो चाहिँ कस्तो अवस्थामा दिँदो रहेछ त भन्दाखेरि 10देखि 15% चाहिँ ब्लिडिङ भएको अवस्थामा दिँदो रहेछ। कति भन्दाखेरि 1/2 क्रिस्टलोइड 1/2 कोलोइड भनेर दिँदो रहेछ है। यो चाहिँ बुझाइदिनु पऱ्यो मलाई कसैले, भनिदिनुहोस् त ल।
लाइक त्यसको अब लाइक 1 लिटर भए पनि 1 लिटरमा अब 500 ml चाहिँ क्रिस्टलोइड दिनु पऱ्यो र कोलोइड चाहिँ 500 ml जस्तो दिनु पऱ्यो, हाफ हाफ गराएर दिनु पऱ्यो दुइटाको आधा।
हाफ हाफ गरेर दिनु पऱ्यो है। एकदम एकदम त्यही नै हो ट्याक्क, क्रिस्टलोइड र कोलोइड चाहिँ मिसाएर हाफ हाफ गरेर दिनु पऱ्यो भन्ने कुराहरू हो। यो चाहिँ 10देखि 15% चाहिँ ब्लिडिङ हुँदै गर्दाखेरि चाहिँ दिँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। अब यसको म्यानेजमेन्टतिर चाहिँ हामीले गरिँदैन, यो कोलोइड क्रिस्टलोइड वाला कुरा चाहिँ हामीले खासै गरिँदैन, कस्तो कस्तो हुँदो रहेछ भनेर परीक्षाको जुन इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ हेर्नु पऱ्यो। सामान्य हामीले भनेको आरएलएनएससम्म चाहिँ दिन्छ, त्योभन्दा माथिको चाहिँ डाक्टरहरूले अथवा जुन ल्याब टेक्नोलोजिस्टहरू टेक्निसियनहरू जुन हुन्छ एडभान्स लेभलको उहाँहरूले चाहिँ म्यानेज गरेर यी कोलोइडहरू क्रिस्टलहरू चाहिँ सजेस्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ छ है। ब्लड ट्रान्सफ्युजनमा फेरि हाम्रो रोल रहन्छ, फेरि ब्लड ट्रान्सफ्युजनमा हाम्रो रोल रहन्छ, जस्तो कि मोर देन 15% ब्लिडिङ भइरहेछ भने त्यस्तो अवस्थामा के गरिँदो रहेछ, होल ब्लड ट्रान्सफ्युजन भनेर भन्छ है। ब्लड दिने कुरा भयो। यो चाहिँ अब क्रस म्याच गर्ने अथवा हेमोग्लोबिन हेर्ने, त्यसपछि ल्याएर चाहिँ ब्लड दिने कुरा भयो। नर्मल्ली अब पढ्दाखेरि 15% भनेर पढिन्छ, तर पनि अब त्यो हेमोग्लोबिन नहेरिकन ब्लड ट्रान्सफ्युजन गरिँदैन है। हेमोग्लोबिन नै यो मेन इन्डिकेटर। पढ्दै गर्दाखेरि पनि, पढ्दै गर्दा र प्र्याक्टिकलमा फरक के छ भन्दाखेरि पढ्दाखेरि यति पर्सेन्ट उति पर्सेन्ट भनेर ल माथिदेखि चाहिँ हामीले पर्सेन्टेज एमएल भनेर भनिरहेको छौँ हेर्नु। अब युरिनलाई त एटलिस्ट नाप्न सकिन्छ होइन, युरिनसम्मलाई नाप्न सकियो। ब्लडलाई चाहिँ नर्मल्ली अब के तानेकै ब्लड हुनु पऱ्यो, त्यो ट्रान्सफ्युजन गर्नलाई चाहिँ दिएको डोनेसनवाला ब्लड हुनु पऱ्यो, नत्र भने इन्जुरी हुँदै गर्दाखेरि चाहिँ कति एमएल ब्लड लस भयो होला त भनेर टेन्टेटिभ मात्रै हुन्छ, यो यति उति भनेर नाप्ने खासै त्यस्तो विधि चाहिँ छैन है, त्यो चाहिँ बुझ्न पऱ्यो। यो ब्लड लस यति ब्लड लस भएको अवस्थामा चाहिँ यति यति गरिँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्न पऱ्यो। सँगसँगै लाएर अब नर्मल्ली 30% यो अर्को प्लस पोइन्ट पनि छ, 30%भन्दा माथि जति ब्लिडिङ हुन लाग्यो भने त्यस्तो अवस्थामा चाहिँ सकको सिम्टमहरू देखाउँछ, सक कज गर्छ भन्छ। अब 40देखि 50%भन्दा बढी ब्लिडिङ भयो भने मान्छेले डेथ कज गर्न सक्छ, कार्डियक एबनर्मालिटी हुनसक्छ, कार्डियक मालफङ्सन चाहिँ हुनसक्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यो सिम्टमहरू चाहिँ देखिँदैन। अघि साथीले चाहिँ भन्दैन त्यो चाहिँ त्यो भनेको नर्मल्ली 30%भन्दा बढी भयो भने चाहिँ सकको सिम्टम देखाउँछ, सकमा जान्छ। 40% अथवा 40देखि 50%को रेन्जमा ब्लिडिङ भयो भने कार्डियक मालफर्मेसन भएर चाहिँ त्यो मान्छे चाहिँ मर्न पनि सक्छ, डेथ हुनसक्छ भनेर चाहिँ बुझ्नु पर्यो। यो कुराहरू भए उता डिजिज कज अफ डेथ सकका कुराहरू चाहिँ भए। सामान्य हामीले आज हेमरेज हेरियो, हेमरेज अन्तर्गत चाहिँ धेरै कुराहरू हेरियोहरूलाई चाहिँ साथीहरूले अध्ययन पनि गर्नु होला। यो इम्पोर्टेन्ट टपिक छ, के छ भने सोध्नु होला है। हामीले एक दुईवटा एमसीक्यू पनि छलफल गर्छौँ। अनि त्यसपछि लाएर आज कति 8:14 भयो, त्यसपछि सरले सायद सरले लिनुहुन्छ।
सर।
हजुर
के अरे भेनस ब्लिडिङ पनि डेन्जरसमै पर्छ।
पर्छ नि, भेनहरू नै काटियो भने डेन्जर नै हो, तर मोस्ट डेन्जरस भनेको अवस्थामा आर्टेरियल हो होइन। जस्तो कि आर्टेरियल ब्लिडिङ चाहिँ मोस्ट डेन्जरस भन्नुको अर्थ चाहिँ सिस्टमेटिक सर्कुलेसनको चाहिँ मेजर पार्ट भयो एउटा, मुटुबाट डाइरेक्ट पम्प हुने कुरा भयो एउटा, अनि चाहिँ त्यो के भन्छ विभिन्न ठाउँमा चाहिँ अक्सिजनेटेड ब्लड चाहिँ पुऱ्याउने भयो अर्को कुरा, अनि चाहिँ एकदम स्पर्टिङ, त्यो तपाईँले भेनस ब्लिडिङ देख्न के गर्नुभएको छ, परसम्म पिचकारी हान्नेवाला चाहिँ ब्लिडिङ हुन्छ हेर्नु। एक भेनस ब्लिडिङलाई चाहिँ कन्ट्रोल गर्न पनि इजी हुन्छ, म्यानेज गर्न सकिन्छ, तर आर्टेरियल ब्लिडिङ चाहिँ परसम्म स्प्रेड हुन्छ। तपाईँ सायद त्यो भेनस ब्लिडिङको म्यानेजमेन्ट गर्नुतिर पर्नुभयो भने तपाईँहरू लगभग वरिपरि भएको व्यक्तिहरू सबै रगतले मुख धुने टाइपको, चेपिने टाइपको चाहिँ हुनुहुन्छ कि, त्यस्तो हुन्छ। त्यो भएर मोस्ट डेन्जरस भनेको अवस्थामा बुझ्न पर्ने, म्यानेज गर्नलाई चाहिँ गाह्रो पर्ने भनेको अवस्थामा आर्टेरियल ब्लिडिङ भयो। भेनसवाला पनि डेन्जरै हुन्छ नि, डेन्जरै हुन्छ उनलाई चाहिँ, तर लेस कमन भन्नाले नर्मल्ली यो भेनस सरी आर्टेरियल भन्दा अलिक चाहिँ कम डेन्जरस हुन्छ भनेर बुझ्न पर्यो। एकदमै कम डेन्जर भनेको त यो क्यापिलरी ब्लिडिङ मात्रै हो कि, क्यापिलरी ब्लिडिङ त आफै पनि नर्मल्ली हाम्रो प्लेटलेट्सहरूले चाहिँ ब्लिडिङ कन्ट्रोल गरिहाल्छ, समस्या हुँदैन, कन्ट्रोल हुन्छ भनेर बुझ्न पर्यो। कमन पनि क्यापिलरीवाला भयो, म्यानेज पनि सजिलै गर्न सक्यो, बिचकोवाला चाहिँ भेनस भयो, र एकदम मोस्ट सिरियसवाला चाहिँ आर्टेरियल ब्लिडिङ भयो भनेर बुझ्नु न है त। ल यहाँ एक दुईवटा यो लोकसेवातिर सोधेको प्रश्न राखेको छु मैले, यो चाहिँ हेरौँ, अघि पनि आइसकेको छन्। आउनु चाहिँ following are the types of bleeding except भनेको छ।
बन्नी।
बन्नी यो चाहिँ लोकसेवामै सोधेको प्रश्न, यो चाहिँ लोकसेवामै सोधेको प्रश्न है, मैले यो रमाइलो के राखेको हो। यो भनेको चाहिँ कुन लोकसेवामा सायद एचएको थियो कि आयोगको थियो, सोधेको प्रश्न थियो है। यसको एन्सर डी भयो, यसमा धेरै सल्लाह गर्नै परेन। क्यापिलरीबाट हुने भयो, आर्टेरियलबाट हुने भयो, भेनसबाट हुने भयो, नहुने भनेको बोनबाट भयो भन्ने चाहिँ बुझ्नु पर्यो। ल 2 नम्बर प्रश्नमा जाउँ। Haemorrhage that occurs after 24 hour. यो प्रश्न पनि लोकसेवामा सोधेको प्रश्न है मैले।
Secondary hemorrhage.
Secondary haemorrhage.
Okay, यो कसै कसैलाई चाहिँ रिएक्सनै लाग्न सक्छ कि यो कन्फ्युजन हुन्छ भनेर पनि राखेँ, प्लस यो लोकसेवाले सोधेको भएर यो इम्पोर्टेन्ट पनि छ। Occurs after 24 hour of operation or injury is called भनेर सोधेको अवस्थामा यसलाई चाहिँ के भन्न पर्यो त भन्दाखेरि सेकेन्डरी हेमोरेज भन्न पर्यो, सेकेन्डरी हेमोरेज भन्न पर्यो। यो कन्सिल्ड हेमोरेज भनेको के रहेछ साथीहरू?
सर आउटसाइड सर्फेसमा।
हो र?
इनसाइड।
इन्टरनल हेमोरेजलाई चाहिँ कन्सिल्ड भन्छ, रिभिल्डवालालाई चाहिँ आउटसाइड एक्सटर्नलवाला चाहिँ रिभिल्ड भन्छ। यो कहिलेकाहीँ यो कन्सिल्ड र रिभिल्डवाला चाहिँ झुकाउन सक्छ, तर यो चाहिँ अलिक याद गर्नु होला ल, कन्सिल्ड र रिभिल्डवाला चाहिँ कहिलेकाहीँ झुकाउन सक्छ, नत्र भने अरू कुरा त त्यति साह्रो कन्फ्युजन हजुरहरू हुनुहुन्न होला, मलाई त्यस्तो लागिरहेछ है। ओके, तेस्रो नम्बरमा जाउँ। First aid management of wound include all except भनेको छ। सबै कुरा चाहिँ गरिन्छ, के गरिँदैन? ल यो पनि इम्पोर्टेन्ट छ न, यो भन्नुहोस् त ल। सुचरिङ गरिँदैन कि, थ्रोली वास गरिँदैन कि, एप्लाई प्रेसर कन्ट्रोल ब्लिडिङ गरिँदैन कि, एप्लाई स्प्लिन्ट गरिँदैन?
स्प्लिन्ट लगाइदिन्छ।
ल भन्नुहोस् त।
स्प्लिन्ट।
सुचरिङ।
एप्लाई।
ल यसको उत्तर मिलाउनु होला है, ल रमाइलो भयो ल यसको चाहिँ। ल थोरै फरक पऱ्यो जस्तो छ यसमा।
स्प्लिन्ट नै हो सर। वुन्डमा स्प्लिन्ट लाउँछ सर, फ्र्याक्चरहरू पनि भयो भने स्प्लिन्ट लाउँछ।
स्प्लिन्ट भनेको के हो भन्नुहोस् त पहिला।
लाइक स्प्लिन भनेको लाइक ऊ के बनाएर हुन्छ त, लाइक ऊ टाइपको के।
सर गरिदिनुहोस्।
सपोर्ट गर्नलाई चाहिँ कुनै पनि चिज किन्छ भने त्यो
है सर।
सुचर हुन्छ।
स्प्लिन भयो एक हिसाबले होइन।
हजुर।
अब ओनमा पनि सपोर्ट गर्न सकियो नि त, हार्ट लेभलभन्दा माथि लान सकियो होइन, केही कुराले चाहिँ झुन्डाउन सकियो। यो प्रश्नको उत्तर चाहिँ जसले सुचर भन्नुभयो, हामीले सुचर भनेको चाहिँ फर्स्ट एडमा पर्दैन भनेर सबभन्दा पहिला सम्झिनु पर्यो।
सुचर। हुन्छ।
ए।
ट्रिटमेन्टमा पर्छ सबभन्दा पहिला त सुचर। अब घाउलाई धुनै पर्यो, यो एउटा परिहाल्यो, एप्लाई प्रेसर गर्न परिहाल्यो। स्प्लिन भनेको चाहिँ पोजिसन मेन्टेन सँगसँगै लाएर यो हातहरू खुट्टाहरूलाई चाहिँ सपोर्ट गर्ने कुराहरू भयो, यो पनि गर्न पर्छ भन्ने कुरा चाहिँ हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो प्रश्नको उत्तर भनेको सुचरिङ हुँदैन भन्नुको अर्थ फर्स्ट एडमा हामीले चाहिँ सुचर गर्दा रहेछौँ, अरू सबै गर्दा रहेछौँ भनेर बुझ्नु न है त। यी सामान्य तिनवटा प्रश्न चाहिँ एक्स्ट्रा प्लस पोइन्टमा आयो है। एन्सरहरू पनि मैले यहाँ इन्क्लुड गरेको छु। अब बन चाहिँ आज हामीले हेर्दैनौँ, यो बन लामो छ, यो हेमोरेजको आज यति नै गरौँ। केही प्रश्नहरू छन् भने सोध्नु होला, नत्र भने
तर नि पोइजनको चाहिँ उयो हालिदिनु भएको छ, नोट हालिदिनु भएको छ।
मैले हालिदिइरहेको छु है त। उता अप्स गाइनेको चाहिँ सायद आएन होला, त्यो कक्षामा छलफल गर्दै गर्दाखेरि के छ पनि।
ए।
मैले यता फर्स्ट एडतिरबाट त लगभग हरेक प्रश्नको उत्तर चाहिँ जस्तो कि माथि प्रश्न सोधिरहेको छु, तलतिर चाहिँ एन्सर भनेर यसरी नै हरेक कुराको राखेको छु। यसमा पनि छ, अघि सोधेको होला पनि एन्सर छ होला है, त्यो नै होला एन्सर त, ए एन्सर छ है। एन्सरहरू चाहिँ राखेको एन्सर नभएको तपाईँहरूले कतै पनि पढ्दाखेरि कतै कतै ग्रुपहरूमा क्वेसन मात्रै राखेका हुन्छन्, एन्सर राखिरहेका हुन्नन्।
त्यो नेक्स्ट क्लास कुन सरको हुन्छ?
सकभर त्यो एन्सर भएकोवाला मात्रै हेर्नु होला, यो प्रश्न मात्रै भएको चाहिँ कतै पनि नहेर्नु होला है, यो दिमाग ह्याङ गराउँछ त्यस्तो क्वेसनले। एन्सरै छैन भने त्यस्तो कुराहरू चाहिँ हेर्नु उपयुक्त हुन्न, दिमागलाई चाहिँ त्यो झन् बर्डन गर्नेवाला मात्रै हो। कोही मान्छेले प्रश्न पनि सोधिरहेछ र एन्सर पनि दिइरहेछ भने चाहिँ बल्ल ढुक्क भइन्छ होइन, नत्र भने प्रश्न सोधिरहेछ एन्सर के थाहा हुँदैन, झन् कन्फ्युजनवाला हुन्छ, के होला के होला टाइपको मात्रै बढी हुन्छ। त्यो भएर एन्सरवाला चाहिँ मेन चाहिन्छ नै भनेर बुझ्नु पर्यो।
सर,
यही भए हामीले हजुर।
पोइजनिङको नोट पठाउनु भएन नि हजुरले।
ए हो र, मैले हिजो पठाए जस्तो लाग्छ।
त्यही त हो, त्यही त मैले पनि भने सर, पोइजनको नोटै आएको छैन।
अनि कहाँ?
हो सर, पठाउनु भएको छैन, मैले पनि भनेको थिएँ त।
ए ल ल म पठाइदिइहाल्छु ल, म त झुकेर होला त्यसो भए। हामीले एमसिक्यू गराउन लाग्यो कि त्यो अस्ति शुक्रबार, त्यो भइसकेपछि एमसिक्यूतिरै बढी भुलियो, म पठाइदिइहाल्छु ल त्यसो भए। ल आज यो दुइटै सबै पठाइदिन्छु। हिजोको चाहिँ आएको छ होला बरु होइन, एमसिक्यू पनि आयो होला हिजो, त्यो
हो सर।
हिजोको त हिजो अनि अस्तिको सबै छ, त्यो पोइजन चाहिँ मात्रै छुटिरहेछ कि।
पोइजनिङको छुट्यो होला एक्जाम। ए बिचमा त हामीले चाहिँ एमसिक्यू गराउँदाखेरि उता चाहिँ बढी ध्यान दियो कि हामीले त्यो इक्जामको लागि, त्यो भएर त समय नमिलेर अथवा ध्यान नगरेर चाहिँ होला। म तपाईँहरूलाई पठाइदिन्छु है त, अहिले तुरुन्तै पठाइदिन्छु म। ल साथीहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। अबको क्लास चाहिँ सायद हाम्रो भरत सरले लिनुहुन्छ होला, तपाईँहरू यही लिङ्कबाट जोइन हुन सक्नुहुन्छ। अनि त्यसपछि लगाएर हामी चाहिँ भोलि बन पढ्छौँ, पोलाई यो पनि इम्पोर्टेन्ट टपिक छ है फर्स्ट एडबाट, भोलि चाहिँ बन पढ्छौँ होला। ओके ल सबैजनालाई धेरै धेरै धन्यवाद, शुभ दिन रहोस्। Thank you.
Thank you.
Thank you sir.
Thank you sir, have a good day.
Have a good day sir.